नमस्कार, कार्यक्रम चर्काचर्कीमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ, नेपाली काँग्रेसका नेता रमेश धमला र नेकपा एमालेका नेता समीक बडाल। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
रमेशजी, नेपाली काँग्रेसभित्रका विभिन्न नेताहरूको आज छलफल चल्यो होइन, केही सहमतिमा पुग्नुभयो तपाईँहरू देउबा पक्षका र तपाईँहरू अहिले भनौँ न नेपाली काँग्रेस अहिले नयाँ हुनुहुन्छ नि तपाईँहरू, विशेष महाधिवेशनबाट चुनिएर आउनुभएको, अहिले जुन नेतृत्व गरिराख्नु भएको छ, दुई पक्षबीच छलफल भएको थियो, के कस्तो निचोटमा पुग्नुभयो?
अहिले प्रारम्भिक चरणको छलफलहरू सकेर शीर्षस्थ तहमा त्यो कुराको एप्रुभलमेन्टको लागि नेताहरू काम गरिराख्नु भएको छ। हामीले सुरुदेखि नै भनिराखेका छौँ, नेपाली काँग्रेसका नेताहरूमा त्यो प्रकारको क्षमता छ जुन क्षमताले नेपाली काँग्रेस पार्टीलाई आज यो दिनसम्म ल्याइपुर्याउनु भएको हुनाले विशेष महाधिवेशनबाट स्थापित नयाँ नेतृत्व श्रद्धेय नेता गगन कुमार थापाज्यूको नेतृत्व र निवर्तमान हुँदै गर्नुभएको निवर्तमान सभापति शेरबहादुर दाईको बीचमा वार्ता समितिहरू बनेर जुन हामीले चरणबद्ध वार्ताहरू सम्पन्न गरी अब यसलाई फाइनल गर्ने गरी केही समयमा नै यसको चाहिँ नतिजा बाहिर ल्याउने गरी गृह कार्य भइराखेको छ।
अब काँग्रेस एक हुन्छ, देउबा पक्ष पनि एक भएर आउँछ।
सबै पक्ष, नेपाली काँग्रेसका सबै पक्ष एक भएर आउने कुरामा हामीलाई हिजोदेखि नै दुविधा थिएन। राजनीतिमा उतार चढाव हुन्छन्, त्यो उतार चढावले कहिलेकाहीँ समाजलाई अलिकति कन्फ्युजन क्रिएसनहरू भइराखेका हुन्छ। त्यो अवस्थामा अहिले हामीले यही कुरा मूलभूत रूपमा समयलाई बुझेर रूपान्तरणको पक्षमा जति पनि आवाजहरू उठे त्यसलाई बुझेर आदरणीय नेता शेरबहादुर देउवाज्यू जो हाम्रो पार्टीको अहिले निवर्तमान सभापति हुनुहुन्छ, उहाँले यो कुरालाई एड्रेस गर्ने कुरामा हामीलाई हिजो पनि शङ्का थिएन। केही प्रयासहरू भए, तर ती सबै जब नेपाली काँग्रेस पार्टीको नयाँ कार्यसमितिको अद्यावधिक गर्ने सन्दर्भ सम्मानित निर्वाचन आयोगबाट व्यवस्थापन भइसकेपछि यसमा कुनै अप्ठ्यारो मान्नुपर्ने, दुविधा मान्नुपर्ने त्यस्तो केही अवस्था छैन।
तर देउबा पक्षले चाहिँ अहिले अलिकति अप्ठ्यारो मानिरहेको जस्तो देखिन्छ। अदालत गएको छ देउबा पक्ष, तपाईँहरूको विरुद्धमा मुद्दा दर्ता गरेको छ। तपाईँहरू बीच सहमति भयो भन्नका लागि त त्यो उहाँहरूले जुन अदालत गएर मुद्दा दर्ता गर्नुभएको छ त्यो फिर्ता ल्याउनु पर्यो होला। शेरबहादुर देउबाको फेसबुक पेज हेऱ्यो भने अझै पनि उहाँले प्रेसिडेन्ट अफ नेपाली काँग्रेस भनेर राख्नु भएको छ, फर्मर प्राइम मिनिस्टर र प्रेसिडेन्ट अफ नेपाली काँग्रेस भनेपछि अझै पनि उहाँहरूलाई चाहिँ नि आफू नेतृत्वमै छु जस्तो, हामी नै हो स्वामित्व भने जस्तो चाहिँ त्यो धङधङ्गी चाहिँ रहेछ, त्यो त अझै हटेको रहन्छ नि त होइन?
लामो समयदेखि नेतृत्वमा रहनुभएका नेताहरूलाई एउटा विषम परिस्थितिमा देशभरिका महाधिवेशन प्रतिनिधिहरूले आफूमा रहेको अन्तर्निहित अधिकारलाई, जुन विधानले दिएको अन्तर्निहित अधिकारलाई प्रयोग गरेर विशेष महाधिवेशन सम्पन्न गरिसकेपछि केही समय असहज हुने कुरा यो मानवीय गुणभित्र पर्ने कुरा हुन्
त्यो ठेट भाषामा भन्नुपर्दा पचाउन अलिकति समय लाग्छ भने जस्तो।
होइन। त अब त्यसरी चाहिँ हामी होइन त्यस्तो भाष्य चाहिँ निर्माण गर्न चाहँदैनौँ। लामो इतिहास बोकेको रूपान्तरणको लागि नेपाली राजनीतिक आन्दोलनमा ठुलो दशक बिताइसक्नु भएको नेताहरूको बारेमा हामी त्यसरी छताछुल्ल हुने गरी बोल्दैनौँ। त्यो हाम्रो
तर तपाईँहरूलाई त के आरोप छ भने शेरबहादुर देउबाज्यूको राजनीतिक भविष्य नै तपाईँहरूले चाहिँ सिधाइदिनु भयो भन्ने छ नि त।
हामीले अहिले खोजेको
जसरी हुन्छ शेरबहादुर देउबाजीलाई हटाएरै छोड्ने मेन एजेन्डा तपाईँहरूको त्यही थियो भन्ने आरोप साथीहरूले गरिराख्नु भएको छ।
होइन। हामीले विशेष महाधिवेशनमा चारवटा प्रस्तावहरू राखेका थियौँ। यहाँलाई त्यो राम्रो जानकारी निश्चित रूपमा छ। पहिलो, भाद्र 23 र 24 गते पछाडिको घटनाक्रम देशमा जुन तरिकाले विकसित हुँदै गयो, अहिले निर्दलीय व्यक्तिहरूबाट सरकार सञ्चालन गर्नुपर्ने ठाउँ हामीहरू पुग्यौँ। त्यो 23 र 24 गतेको घटनालाई सूक्ष्म ढङ्गबाट हामीले विश्लेषण गरेनौँ भने नेपाली राजनीतिमा हाम्रो नेतृत्व अलि दूरदर्शी हुन सकेन कि भन्ने हुन सक्छ भन्ने हाम्रो बुझाइ थियो। त्यो कुरा महाधिवेशनको फोरमबाट हामीले स्थापित गर्नुपर्छ भन्ने मान्यता राख्यौँ, एउटा त्यो थियो होइन।
त्यसमा चाहिँ तपाईँहरू सफल भइसक्नु भएको छ अहिलेको लागि।
दोस्रो मैले यहाँलाई भन्दैछु, दोस्रो कुरा चाहिँ के थियो भने नेपाली काँग्रेसको विधानको धारा 17 को 2 बमोजिम त्यहाँ दुईटा विकल्पहरू थिए। एउटा केन्द्रीय समितिले नै विशेष महाधिवेशन माग गर्ने, बोलाउने, सिधै बोलाउने, या 40% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर केन्द्र समक्ष विशेष कारण खुलाई विशेष केन्द्रीय महाधिवेशन बोलाएको खण्डमा 3 महिनाभित्र त्यो गर्नुपर्ने जुन म्यान्डेटरी अवस्था थियो त्यो कुराबाट अहिले जुन हामीले नयाँ नेतृत्व स्थापित गऱ्यौँ त्यतातर्फ अप्ठ्यारो मान्नुपर्ने, असहज मान्नुपर्ने त्यस्तो केही पनि छैन।
के पनि छैन। ठिक छ समीकजी, नेकपा एमाले त महाधिवेशन गरिसकेको छ। गगन थापाज्यूले, सभापतिज्यूले पनि अहिले केही कुराहरू भनिरहँदाखेरि उहाँको अन्तर्वार्तामा पनि भन्ने गर्नुभएको छ, एमाले 50-54 दिनमा महाधिवेशन गरेर देखाइसक्यो, हामी किन पछाडि पर्ने भन्ने चाहिँ काङ्ग्रेसभित्र पनि बहस भएको थियो अरे होइन। एमाले त टाकनटुकुन गर्यो, कसरी हुन्छ यताउता गर्यो, तर महाधिवेशनको अवस्थामा फरक मत राख्नेहरूलाई त फेरि तपाईँहरूले भित्तामा पुर्याइदिनु भयो अहिलेको अवस्थामा। त्यसको औचित्य के भयो त महाधिवेशनको औचित्य?
होइन, यसलाई यसरी बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। नेकपा एमाले जति तपाईँको चाहिँ समयमा आफ्नो महाधिवेशन सम्पन्न गर्यो, महाधिवेशनको बिचमा हाम्रो पुरानो चाहिँ तपाईँ प्रतिनिधिका बिचमा होइन, नयाँ आएका प्रतिनिधिहरूले नै अहिलेको पार्टीको नेतृत्वलाई नै करिबन 80% चाहिँ मतले चाहिँ तपाईँको नेतृत्वमा चाहिँ एमाले चाहिँ जानुपर्छ, तपाईँको अनुभव र नयाँ ऊर्जालाई समेत चाहिँ सम्मिश्रण गरेर एमाले अगाडि बढ्नुपर्छ भन्ने सन्देश दिनुभएको थियो।
मतले जिताए
र अहिले तपाईँले नेकपा एमाले केन्द्रीय कमिटीमा हेर्नुहुन्छ भने त्यो चाहिँ 25 वर्षदेखिका तपाईँको चाहिँ 70 प्लससम्मका चाहिँ तपाईँको चाहिँ त्यो एउटा चाहिँ अनुभवीदेखि लिएर ऊर्जावान र चाहिँ तपाईँको चाहिँ नवयुवाको चाहिँ तपाईँको चाहिँ जेनजी पुस्ताको पनि प्रतिनिधित्व गरेको केन्द्रीय कमिटी निर्वाचित भएर आयो।
कति प्रतिशत छ? 5% होइन?
यसमा तपाईँले हेर्नु भने चाहिँ हामीले क्लस्टरै बनाएर चाहिँ प्रत्येक प्रदेशबाट चाहिँ तपाईँको चाहिँ एक एकजना चाहिँ तपाईँको क्लस्टरबाटै आउनुभयो र अन्य खुलाहरूबाट म आफै स्वयं पनि खुलाबाटै चाहिँ निर्वाचित भएर आउँदाखेरि करिब चाहिँ तपाईँले 40 वर्ष मुनिको हेर्नु भने हामीसँग 29 जना चाहिँ 40 वर्षभन्दा मुनिका चाहिँ तपाईँको चाहिँ युवाहरू चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ निर्वाचित भएर आउनुभयो।
त्यही त मोटामोटी हेर्दाखेरि त्यही 5%को हिसाबले आउँछ। ठिक छ,
40 र 50को बिचको तपाईँको चाहिँ हेर्नुभयो भने तपाईँको चाहिँ झन्डै 30% चाहिँ तपाईँको चाहिँ प्लस चाहिँ केन्द्रीय कमिटी चाहिँ तपाईँको त्यो नयाँ तपाईँको चाहिँ युवाहरूले चाहिँ भरिएको छ। यो हिसाबले हेर्दाखेरि एमालेमा के अरे आम चाहिँ भुइँ लेभलको कार्यकर्तालाई लिएको सन्देश जुन छ केपी ओलीको चाहिँ नेतृत्वमा, केपी ओलीको अनुभवमा चाहिँ युवाहरूले चाहिँ ऊर्जा भर्न पर्यो भन्ने जुन सन्देश हामीले महाधिवेशनबाट चाहिँ पाएका थियौँ, यसलाई चाहिँ तपाईँले हेर्नुभयो हाम्रो केन्द्रीय कमिटीको बैठक पनि दुई चरण भयो, सचिवालयको बैठक पनि भयो। तर के छ भने अहिले नेपालका चाहिँ पोलिटिकल अर्गनाइजेसनभित्र विगतमा एमाले सिकेको पाठ तपाईँलाई मैले भन्नुपर्छ, 20% तपाईँको चाहिँ संसद सङ्ख्या, केन्द्रीय कमिटीको सङ्ख्या राखेर नेकपा एमाले विगतमा फुटाउने कामहरू चाहिँ भयो। किनकि बलियो राजनीतिक दलहरूलाई कमजोर बनायो भने मात्रै स्वार्थ समूहले नेपालमा आफ्ना अभिष्टहरू पुरा गर्ने सङ्केत आजको मात्र तपाईँको चाहिँ परिदृश्य होइन, विगतदेखि नै हुँदै आएर विशेष त एमालेप्रति यो बढी मैले तपाईँलाई जो चाहिँ जोडिएको थियो र अहिले पनि त्यो कतै हुन्छ कि त्यो किसिमबाट चाहिँ तपाईँको प्र्याक्टिस गर्न खोजिन्छ कि भन्नेतर्फ चाहिँ हाम्रो नेतृत्व सचेत छ।
तर तपाईँहरूले फुटतिर लगिन्छ कि भन्ने कुरा,
र तपाईँलाई एउटा म के कुरा चाहिँ जोडिदिन चाहन्छु, अहिले तपाईँले जुन विषय मलाई राख्नुभयो फरक मत राख्नेहरूलाई चाहिँ त्यहाँ तपाईँको चाहिँ कुरा सुनवाई हुँदैन कि भने तपाईँलाई मैले यहाँ आज तपाईँकै उसमा भन्छु, केपी गौडसँग ईश्वर गौड प्रतिस्पर्धा हुन्छ र ईश्वर गौड स्वयं काठमाडौँ 5बाट निर्वाचन लड्दै हुन्छ। मैले तपाईँलाई फ्ल्यास अहिले गरेँ कि यो तपाईँले हेर्दै जान किन त्यो काठमाडौँ 5बाट कमरेड ईश्वर पोखरेलकै नेतृत्वमा काठमाडौँमा तपाईँको चाहिँ नेकपा एमाले चाहिँ निर्वाचनमा चाहिँ जान्छ चाहिँ फागुन 21मा।
काठमाडौँ 5बाट ईश्वर पोखरेललाई टिकट दिने नेतृत्व भने के? टिकट दिने कि नदिने भन्नुहोस् न त्यो चाहिँ।
मैले काठमाडौँ 5बाट तपाईँलाई मैले आज भने काठमाडौँ 5बाट कमरेड ईश्वर पोखरेलले इच्छा जाहेर गर्दा ईश्वर पोखरेलकै नेतृत्वमा चाहिँ पार्टी निर्वाचनमा चाहिँ जान्छ छ।
ए, त्यो अवस्था छ अब। अनि तपाईँहरूको चासो चाहिँ बढी पछिल्लो समय केमा केन्द्रित भयो भने कङ्ग्रेसमा केन्द्रित भयो। तपाईँहरूको ध्यान सबैको आफ्नो पार्टीतिर जेसुकै होस् खल्लीबल्ली भने जस्तो होइन, कङ्ग्रेसले यसो गरो उसो गरो, गगन थापा आउनै हुँदैन थियो, गगन थापाले विद्रोह गरे, विदेशी एजेन्ट हुन् गगन थापा, विदेशीले उचाल्यो भने हो नि तपाईँहरूले, किन
यसमा रायमाझी यसमा रायमाझी तपाईँले के छ भने हाम्रो पार्टीले संस्था ढङ्गले के बोल्यो भन्ने विषयवस्तुको सन्दर्भ तपाईँले मलाई प्रश्न गर्नु त्यसको म उत्तर दिन्छु। मूलत नेकपा एमाले के कुरामा कन्सियस भन्दा अहिले लोकतन्त्र सङ्कटमा छ, तपाईँको संविधानभन्दा बाहिरबाट सरकार बनेको छ। अघि धवलाजीले नै भन्नुभयो चाहिँ निर्दलीय सरकारबाट चाहिँ शासित भइरहेका छौँ हामी। यो अवस्थामा बलियो राजनीतिक दलहरू चाहिँ फुट्नु हुँदैन भन्ने कुराहरू हाम्रो संस्थागत कुरो हो। नेपाली काँग्रेस यो बेलामा चाहिँ नेपाली काङ्ग्रेसमा विग्रह आउनु हुँदैन।
अहिले फुट्या हो त नेपाली काङ्ग्रेस?
नेपाली काँग्रेस होइन मैले सुन्नु, म आउँदैछु।
फुट्या हो कि
नेपाली काँग्रेस नेकपा एमाले अथवा मूल राजनीतिक दलका चाहिँ तपाईँ दलहरू चाहिँ एकताबद्ध हुन् भन्ने कुरा हाम्रो संस्थागत कुरा हो।
तपाईँहरूको सुझाव थियो त्यो होइन?
तर के अरे होइन, नेताहरूले तपाईँको चाहिँ के बोल्नुहुन्छ, कसो बोल्नुपर्छ, त्यसलाई संस्थागत ढङ्गलाई चाहिँ तपाईँको चाहिँ
सुझाव थियो तपाईँको पार्टीको सचिवले के लेख्नुभयो फेसबुक स्ट्याटस भने विदेशीले उचालिरहेछ नेपाली कङ्ग्रेसलाई, अहिलेको युवा पुस्तालाई, गगन थापा लगायतको अहिलेको समूहलाई विदेशीले उचालिरहेछ र नेपालको लोकतन्त्र नै धराशायी बनाउने, प्रणाली नै धराशायी बनाउनका लागि उद्धृत छ भनेर भन्नुभयो नि।
मैले तपाईँलाई भनेँ नि त, सुन, व्यक्तिगत धारणा सुन सुन होइन, नेपालका राजनीतिक दलहरू टुक्राउने युवाहरूलाई तपाईँको चाहिँ किन हामीले अहिले यसमा तपाईँको चाहिँ म तपाईँलाई आउँछ जो नेपालका युवाहरूलाई हाम्रा मौलिकताभन्दा पनि बेसी चाहिँ
फेसबुकमा जुवाले नै चल्यो। शङ्कर पोखरेलले के लेख्नुभयो?
शङ्कर पोखरेलले के लेख्नु भएको छ तपाईँले चाहिँ मलाई त्यो चाहिँ होइन एउटा विषय होइन शङ्कर पोखरेल होइन, हामीलाई सक्ने हामी चाहिँ तपाईँको चाहिँ एमाले भित्र सुन्नु, एमाले भित्रै युवाहरू छन्।
गगन थापालाई इङ्कित गरेर फेसबुक स्ट्याटस, हामी त स्पार्टाकस हौँ भन्नुभयो होइन? ठिक छ, अब रमेशजीमा यसमा यो जरुरी छ क्या, यो बहस जरुरी छ, किनभने एमाले जुन चासो देखायो नि तपाईँहरूको विशेष महाधिवेशनलाई लिएर, गगन थापाको मन्तव्यलाई इङ्कित गरेर जसरी शङ्कर पोखरेलहरूले लेख्नुभयो फेसबुकमा, दास र लासहरूको पार्टी होइन यो भनेर गगन थापाले भनेको कुरालाई हामी त स्पार्टाकस हौँ, हामी त संसद भवन देश चल्दाखेरि रमाउनेमा पर्दैनौँ, देश उठाउनेमा पर्छौँ भनेर इङ्गित गर्नुभयो।
हजुर,
अनि पछिल्लो समय एमाले देखाएको चासो तपाईँहरूमाथि केलाई कसरी हेर्नुहुन्छ तपाईँ?
पहिलो कुरा, भाद्र 23 गते बिहानसम्म दुईटा पार्टी सरकार सञ्चालनको महत्त्वपूर्ण घटकको रूपमा हामी सँगै थियौँ। हामीले सुशासन योग्य शासन सञ्चालन गर्न सकेन भनेर विशेष गरी युवाहरूले आन्दोलनको तयारी गर्नुभयो। भाद्र 23 गते वास्तवमै त्यो नेपाली युवाहरूले गरेको आन्दोलन थियो। त्यो बीचमा हामीले आवाज उठायौँ नि पार्टीहरूमा, सरकार अब त्यहाँ बसिरहन उचित छैन, सरकारले राजीनामा गरेर मार्ग प्रशस्त गर्नुपर्छ भनेर हामीले भन्यौँ। हाम्रो पार्टीभित्र लामो समयदेखि चलेको बहस के थियो भने नेपाली काँग्रेस पार्टी निर्वाचनमा चाहिँ एक्लै जाने गरी आँट गरेर जानुपर्छ। हामीले सबै प्रकारका प्र्याक्टिसहरू हामीले गऱ्यौँ।
तपाईँहरूको त्यो अडानदेखि अलिकति चित्त दुखाएको हो एमाले?
हामीले तपाईँको माओवादीसँग पनि कोलिसन गऱ्यौँ, अन्य राजनीतिक शक्तिहरूसँग पनि कोलिसन गऱ्यौँ। सरकार सञ्चालनमा पछिल्लो समय हामीहरू तीन चारवटा मूलभूत कुरामा ध्यान दिएर हामी सरकारमा गयौँ, तर त्यो काम हामीले गरेनौँ भनेर आन्तरिक पार्टी जीवनमा यसका थुप्रो आलोचनाहरू भएका थिए। त्यो हुँदाहुँदै पनि हामी साझेदार राजनीतिक घटकको बीचमा एउटाले अर्कोलाई नजिकबाट निहाल्ने कुरा त्यो राजनीतिक संस्कारभित्र पर्छ। हाम्रो गतिविधि कसरी अगाडि बढिराखेको छ नेपालको सन्दर्भमा नेपाली काँग्रेस पार्टी लोकतन्त्रको पर्यायवाचीको रूपमा स्थापित पार्टी हो। तसर्थ त्यो सन्दर्भमा के हुन गइरहेको छ भनेर अर्को दोस्रो ठुलो पार्टीले त्यो चर्चा गर्ने, त्यसमा कमेन्ट गर्ने कुरा हामी त्यसलाई असहज रूपमा लिँदैनौँ।
स्वाभाविक हो।
जहाँसम्म हाम्रो श्रद्धेय नेता गगन कुमार थापाले अभिव्यक्त गर्नुभएको विचारप्रति कटाक्ष गर्ने, लेख्ने कामहरू भइराखेका छन्।
तपाईँहरूले त आरोपै लाउनु भयो नि, विदेशी एजेन्ट भनिदिनु भयो क्या, सिधै लेखिदिनु भयो भन्नुभयो क्या।
लोकतन्त्रको सुन्नुहोस्, लोकतन्त्रको ब्युटी सुन्नु, लोकतन्त्रवादीहरूको म यहाँलाई के आग्रह गर्न चाहन्छु भने लोकतन्त्रवादीहरू भनेका चाहिँ,
यस्तो जिम्मेवार पदमा रहेका नेताहरूले लेख्नुभयो, विदेशीले उचालिरहेको छ भनेर भनिदिनु भयो, पार्टी फुटाउन लाग्यो काँग्रेसका गगन थापा पक्षले भनेर आरोप लगाउनु भयो।
म यहाँलाई भन्दैछु, लोकतन्त्रवादीहरूको मूलभूत परिचय भनेकै के हो भने मुफसलमा लेखेका कुराहरू पनि गम्भीर रूपमा हेर्ने, त्यसलाई अध्ययन गर्ने, त्यसमा टिप्पणी नगर्ने। हाम्रो राजनीतिक दर्शन, हाम्रा नेताहरूले अभिव्यक्त गर्नुभएका अभिव्यक्तिहरूको बारेमा समकक्षी राजनीतिक पार्टी र शक्तिहरूले गरेको कटाक्षलाई पनि नजिकबाट निहाल्ने र सूक्ष्म ढङ्गको त्यसमा चाहिँ विश्लेषण गर्ने, यो हाम्रो बुझाइ हो।
यसको विश्लेषण कसरी गर्नुहुन्छ? पछिल्लो एमालेको क्रिया प्रतिक्रियाको विश्लेषण के हो ठ्याक्कै?
म यहाँलाई भन्दैछु, मैले यहाँलाई भन्दैछु नि, नेपाली काँग्रेस पार्टी फुटाउन खोजियो, आखिर त्यो फुटाउन खोजिया होइन रहेछ, त्यो त विधानमै भएको व्यवस्था अनुसार विशेष महाधिवेशन गरेको रहेछ। दुईटा प्रकारबाट अधिवेशन हुन सक्ने रहेछ, एउटा नियमित महाधिवेशनको प्रक्रियाबाट तलदेखि माथिसम्म आइपुग्ने, अर्को विषम परिस्थितिमा नेपाली काँग्रेस पार्टीको हिस्ट्रीले पनि त्यो कुरा पुष्टि गर्छ। 2014 सालमा पहिलो विशेष महाधिवेशन विराटनगरमा भयो, तत्कालीन रूपमा सुवर्ण शमशेर पार्टीको सभापति हुनुहुन्थ्यो।
अहिले दोस्रो भयो।
त्यो महाधिवेशनले बीपी कोइरालालाई सभापति बनाउने काम गर्यो। स्वयं सुवर्ण शमशेर चाहिँ बीपी कोइरालाको नेतृत्वको त्यो कार्य समितिमा कोषाध्यक्ष बस्नुभयो। हाम्रो पार्टीको हिस्ट्रीले पनि त्यो कुरा देखाउँछ। भनेपछि लामो समय यसको प्र्याक्टिस नभएको हुनाले मानिसहरूमा यसको दुविधा थियो, यसको व्याख्या हुनु जरुरी थियो।
ए महेश बस्नेतजीले त के भन्नुभयो उहाँ? सुन्नुहोस् न, महेश बस्नेतजीले के भन्नुभयो भने जेनजी आन्दोलन पश्चात टाउको शिर ठाडो बनाएर हिँड्ने वातावरण हामीले बनाएका हौँ।
तसर्थ मैले यहाँलाई भन्न चाहेँ,
पुराना दलहरू तहसनहस भइसकेका थिए, काँग्रेस पनि एक किसिमले चाहिँ तहसनहस भइसकेका थियो। त्यो अहिले जसरी काँग्रेसले विशेष महाधिवेशन गरिरहेको छ, विद्रोह गरिरहेको छ, अथवा जसरी जनतामाझ गइरहेको छ, त्यो वातावरण हामीले निर्माण गरेको, नेकपा एमाले निर्माण गरेको, अनि ठुलो कुरा गरेर हुन्छ भनेर भन्नुभयो त।
आफ्नो पार्टी पङ्क्तिको बारेमा आफूतिर पल्ला भारी गर्ने गरी दिने अभिव्यक्तिलाई हामी नराम्रो मान्दैनौँ। नेकपा एमालेका साथीहरूले जुन ढङ्गबाट अभिव्यक्ति दिइराख्नु भएको छ, यो हामीले भन्दा पनि, हामी राजनीतिक कर्मीले भन्दा पनि आम नेपाली जनताले, बुद्धिजीवीहरूले, पत्रकारहरूले, कानुनविदहरूले, सम्पूर्ण पेसागत क्षेत्रमा काम गर्नेहरूले र तल्लो तहमा काम गर्ने किसान मजदुरहरूले बुझ्ने कुरा हुन्। तसर्थ हाम्रो बुझाइ के हो भने हामीले 23 र 24 गतेको घटनालाई गम्भीर रूपमा विश्लेषण गरेनौँ। हाम्रो कमजोरीका कारणले त्यो घटना हुन गएको भन्ने कुराको महसुस हामीमा भएन भने मुलुकले दुर्घटना फेरि बेहोर्नु पर्न सक्छ भन्ने हाम्रो बुझाइ हो।
तपाईँहरू पनि त्यो भएन, एमालेमा पनि भएन। 23 र 24 गते चाहिँ हामीले गर्दाखेरि यो घटना घटेको हो, यसको जिम्मेवारी हामीले लिनुपर्छ भनेर अहिले काङ्ग्रेसका नेता नेतृत्वले भनिरहेका छन्।
अनिलजी यस होइन
अहिलेको नयाँ नेतृत्वले स्वीकारिसक्यो यो कुरा, हामी बदलेर जानुपर्छ, परिवर्तन खोजेका छन् जनताले भन्ने कुरा, तर एमाले बुझेन भन्ने कुरा।
अनिलजी होइन अनिलजी यसमा एउटा विषयवस्तु के हो म तपाईँलाई जान्न चाहन्छु भन्दा यसमा के कुरा तपाईँ हाम्रो बुझाइमा गल्ती हुनसक्छ मैले जोड दिन चाहेँ भन्दा 23-24 को घटनाको जुन बेसको कुराकानी गर्नुभयो, 23 गतेको युवाहरूका चाहिँ तपाईँको चाहिँ विद्रोहको जग चाहिँ तत्कालीन सरकारले चाहिँ गरेको चाहिँ तपाईँको चाहिँ यो कार्यकालको मात्रै चाहिँ तपाईँको हामीले समीक्षामा गयौँ भने त्यो हामी चाहिँ गलत ठाउँबाट चाहिँ त्यसको चाहिँ समीक्षा गरिरहेका हुन्छौँ। किनकि यो लामो समय मुलुकभित्र सत्ताको चाहिँ किन यो चाहिँ बलियो चाहिँ राजनीतिक चाहिँ तपाईँको चाहिँ सरकार बनोस् व्यवस्था पछिको भन्नेको परिकल्पनाको आधारमा चाहिँ तपाईँको चाहिँ संविधानमा चाहिँ त्यो व्यवस्था होस् भन्ने कुरा नवयुवाहरूले खोजिरहेका थिए। किनकि पटक पटक तपाईँको चाहिँ 5 वर्षको चाहिँ एउटा अवधि हुन्छ चाहिँ कार्यकालमा चाहिँ तपाईँको चाहिँ 10 पटक सरकार चेन्ज हुने परिस्थिति चाहिँ मुलुकले बिहोर्नु भएन। यसले चाहिँ युवामा निराशा सिर्जना गर्यो। आज तपाईँको सुशासनको चाहिँ तपाईँको चाहिँ पक्षमा चाहिँ व्यवस्थामा दलहरू उभिँदै गर्दा त्यो चाहिँ सुशासन चाहिँ प्रत्याभूति जनताले अभ्यस्त गर्ने ठाउँहरू भएन। बिचौलियाका चाहिँ कामहरू चाहिँ तपाईँको चाहिँ सरकार सञ्चालन गर्दाखेरि चाहिँ भइरहे भन्ने विषयवस्तुहरू होइन।
त्यो त परिवर्तन गर्नुपर्छ, परिवर्तन भएर आउनु पर्यो भन्ने कुरा।
मैले सुन, मलाई राख्न दिनुहोस्, मैले राख्न सुन्नु एउटा विषय के छ सुन्नु न,
काँग्रेस त परिवर्तन भएर आयो त। तपाईँहरूले जसरी जे कुरामा आलोचना गर्नुभएको थियो, काँग्रेस फुट्न लाग्यो, लोकतन्त्र धराशायी भयो, यो चाहिँ नि अरू नै शक्तिले चलाइरहेछ भनेर भनिरहँदाखेरि उहाँहरू त सत्य हुनुहुँदो रहेछ भन्ने त प्रमाणित भयो होला नि त।
यहाँ अनिलजी सुन्नु न, म मेरो कुरा राख्नु न, मलाई सुन्न मलाई विषय राख्न दिनुहोस्, तपाईँलाई म जोड दिन चाहन्छु।
अहिले उहाँले भनिराख्नु भएको छ।
त्यो आधारमा माइतीघर मण्डलामा तपाईँको चाहिँ युवा पुस्ता, जुन पुस्ता तपाईँको चाहिँ नेपालको राजनीतिलाई पोलिटिक्स is dirty game भनिरहने पुस्ताले चाहिँ हामी यी विषयवस्तुमा चाहिँ सरकारलाई ध्यान आकर्षण गर्न खोज्छौँ भन्ने कुरा चाहिँ माइतीघरबाट चाहिँ तपाईँको चाहिँ हामीले जुन प्रदर्शन स्थल राखेका छौँ चाहिँ नयाँ बानेश्वरसम्म हो, त्यो चाहिँ तपाईँको चाहिँ त्यही सडकमा चाहिँ तपाईँको चाहिँ सरकारलाई खबरदारी गर्ने कुराहरू स्वाभाविक थिए। तर त्यो तपाईँको चाहिँ आन्दोलन चाहिँ नियन्त्रणमा भएन। त्यसको तपाईँ नेतृत्व को भन्ने कुरा छुटिने अवस्था थिएन। केही तपाईँको चाहिँ स्वचालित पात्रहरू तपाईँले देख्नुभएको छ, त्यो बुलेट बाइकवाला तपाईँको समूह होस् अथवा चाहिँ त्यसलाई तपाईँको चाहिँ ती तपाईँको कलिला चाहिँ दिमागहरूलाई चाहिँ उच्छृङ्खल बनाउने र चाहिँ तपाईँको चाहिँ त्यो सत्तालाई खबरदारी गर्न आएको थियो, सत्ताले राखेका ब्यारेडहरू तोड्न आएको भिड थिएन हो।
तर सत्ताले गोली हानिदियो, सत्ताले गोली हान्यो, सत्ताले गोली हान्यो, बुझ्नु भएन, उहाँले स्वीकारिसक्नु भएको छ होइन।
त्यसलाई सुन, त्यो ठाउँबाट तपाईँको चाहिँ अनियन्त्रित सुन, अनियन्त्रित गराउने ठाउँमा परिस्थिति सिर्जना भएको कुरालाई अहिले तपाईँले जोडे एउटा अनिलजी त्यसलाई जोडे यहाँ सुन्नु न, यहाँ सुन, कमजोरी गर्दाखेरि कमजोरी सुन्न, कमजोरी भएका विषयवस्तुहरूका सन्दर्भमा समीक्षा गर्ने विषयवस्तुको पाटो फरक हो।
काङ्ग्रेसले सुन्नुहोस् न, फरक कुरा के, फरक, काङ्ग्रेसले गल्ती स्वीकार्न सक्ने, एमाले किन नसक्ने भने क्या, किन नसक्ने?
तर 23 गतेको मुभमेन्ट पछाडि तपाईँको नि काँग्रेस र एमाले बलियो राजनीतिक शक्ति भयो भने संविधान किन राष्ट्रिय सभामा काँग्रेस र एमालेको चाहिँ तपाईँको बहुमत नहुँदाखेरि संविधान संशोधनका एजेन्डाहरू टेबल हुन सकिरहेका थिएनन्। असोज 3 गते संविधान दिवसको दिन पारेर त्यो एजेन्डाहरू फ्लोर गर्ने माघमा अहिले आएर बल्ल त यो समयमा आएर मात्र तपाईँको राष्ट्रिय सभामा काँग्रेस र एमालेको एउटा पोजिसनले संविधान चाहिँ तपाईँको चाहिँ भएका लुपहोलहरू काँग्रेस र एमाले चेन्ज गर्न सक्थे। त्यो सरकारले पनि संविधानका जुन तपाईँको अस्थिरताका चाहिँ तपाईँको चाहिँ लुपहोलहरू तपाईँको तत्कालीन अवस्थामा सरकारले त्यो चेन्ज गर्न सक्ने परिस्थिति थिएन, त्यो सहमति गराउन सक्ने स्थिति थिएन।
अहिले सुन्नुहोस्, त्यसो ठिक छ, यो लामो हुन्छ
यो सत्यता हामीले स्वीकार्नुपर्छ। यसको जड सबै तपाईँ कमी कमजोरी चाहिँ एमाले काङ्ग्रेसले मात्र गराए, किनकि यो व्यवस्था ल्याउने कुराहरूका यहाँ
होइन। काङ्ग्रेसले त हामी सुध्रिन्छौँ, युवाहरू अब रूपान्तरित भएर अगाडि बढ्छन्, नेतृत्व नै आइसक्यो त नेपाली कङ्ग्रेसमा नयाँ।
सुन्नु न, यस्तो के तपाईँ होइन, मैले तपाईँलाई म जोड दिन चाहन्छु एमाले सुन यो होइन तपाईँ यहाँ यस ए अनिलजी सुन्नु न, म अनिलजी सुन्नु न, म कसरी आँट छैन भन्नुहुन्छ?
एमालेमा चाहिँ कहिले देखिने नयाँ नेतृत्व, कहिले देखिने एमालेमा? तपाईँहरूसँग त हिम्मत आँट रहेनछ नि, हिम्मत आँट रहेनछ, रहेनछ नि, कसरी आँट छ? नेतृत्व परिवर्तन गर्न सक्नु भएन, नेतृत्व परिवर्तन गर्न सक्नु भएन
एमालेको सुन, एमालेको महाधिवेशनले नयाँ युवाहरू, जेनजी युवा उमेरसम्मका युवाहरू पनि केन्द्रीय नेतृत्वमा आउनुभयो। अघि पनि मैले तपाईँलाई जोडेँ, अनुभवी पुस्ता, ऊर्जावान पुस्ता र तपाईँको चाहिँ नव पुस्ताहरूलाई जोडेको संरचना केन्द्रीय नेतृत्व चाहिन्छ, कलेक्टिभ नेतृत्व छ।
होइन। अहिले के भएको छ सुन्नुहोस्, अहिले नेपाली काङ्ग्रेसभित्र नेतृत्व परिवर्तन भइरहँदाखेरि प्रश्न तपाईँहरूमाथि खडा भएको छ,
अहिले त्यसलाई तपाईँ यहाँ तपाईँलाई म जोड दिन चाहन्छु, यहाँ सुन्नु न, आज यहाँ सुन्नु, म तपाईँलाई भन्छु, आज सुन्नु, आज शक्ति राष्ट्रहरूको शक्ति किन खोजे परिवर्तन युवाहरूलाई सहभागिता गराएर गरेको छ, व्यवहारबाट प्रमाणित गरेको छ एमाले।
एमाले परिवर्तन खोजेन, चाहेन।
अहिले एमाले केन्द्रीय कमिटी तपाईँले अध्ययन चाहिँ सङ्ख्या हेर्नुहोस् न, तपाईँ सुन, म तपाईँलाई कसरी कुन आधारमा फेल खान्छ एमाले?
काङ्ग्रेसको तुलनामा हेर्नुहोस् न, तपाईँहरू त फेल खाइसक्नु भयो त, फेल खानु भएन। नेतृत्व हेर्नुहोस् त, अहिले नेपाली कङ्ग्रेसको नयाँ नेतृत्व
कसरी एमाले मात्र त्यस्तो पार्टी हो जसले तपाईँ सुन्नुहोस्, सुन्नु न, सुन, एउटा सुन, सुविचारित र सुसङ्गठित पार्टीको तपाईँको चाहिँ लिडरसिपहरू सङ्कटमा परेको बेला एकताबद्ध हुनुपर्छ भन्ने हाम्रो भाव हो।
विद्रोह गरेर, पार्टीभित्रै विद्रोह गरेर एउटा नयाँ नेतृत्व इस्टाब्लिस भएको छ। त्यही नेतृत्वमाथि तपाईँहरू
त्यसकारण हामीले चाहिँ के छ त तल चाहिँ तपाईँको चाहिँ अहिलेका चाहिँ तपाईँको चाहिँ एमालेका कार्यकर्ताहरूको भनेर त्यत्रो 7 लाख चाहिँ हाम्रो पार्टी सदस्यबीच चुनेर आएका प्रतिनिधिका बिचमा हामीले टेस्ट गऱ्यौँ। त्यो टेस्टमा त्यो चाहिँ कमरेड केपी ओलीकै नेतृत्वमा चाहिँ तपाईँको चाहिँ नयाँ पुस्ताहरू पनि अझ थपेर, ऊर्जावान पुस्ताहरू थपेर चाहिँ एमाले एक डिक्का बनाएर जानु।
काङ्ग्रेसभित्र
आज विदेशी स्वार्थ समूहले पनि नेपालका दलहरूलाई कमजोर बनाउन खोजिरहेको बेलामा बलियो तपाईँको चाहिँ राजनीतिक दलको रूपमा चाहिँ नेकपा एमाले अगाडि बढ्नु, जसले तपाईँको चाहिँ राष्ट्रिय स्वाधीनताको एजेन्डा बोकेको छ।
काङ्ग्रेस बुझेँ मैले, काङ्ग्रेसभित्र पनि शेरबहादुर देउबा नै, सुन्नुहोस् न, काङ्ग्रेसभित्र पनि शेरबहादुर देउबा नै पुरानै नेतृत्व रिपिट हुनुपर्छ भन्ने इच्छा आकाङ्क्षा चाहिँ नेपाली नेकपा एमालेको थियो होइन त?
तपाईँ एउटा विकल्प सुन, नेकपा सुन, नेपाली काँग्रेस दल, नेपाली काँग्रेस कस्तो बनाउने भन्ने विषयवस्तु नेपाली काङ्ग्रेसको नेता कार्यकर्ताको आन्तरिक मामलाको विषयवस्तु हो।
थियो कि थिएन भन्नु? थियो कि थिएन? किन बोलाएको तपाईँहरू आन्तरिक मामलामा तपाईँहरूले किन टिप्पणी गरे?
यसमा एमालेका नेता कार्यकर्तालाई तपाईँ एमालेका नेता कार्यकर्ताहरूको भावना के हो त? अहिले संविधान सङ्कटमा भएको बेला तपाईँको चाहिँ मूलधारका दलहरूप्रति देशी विदेशी स्वार्थ समूहको एट्याक भएको बेला विभिन्न नाममा, चाहे त्यो चाहिँ प्रियतावादी सोचका नाममा होस्, चाहे जुनसुकै एजेन्डाको नाममा प्रहार भएको बेला मूल राजनीतिक दल एकताबद्ध होस् भन्ने कुराको एमालेको नेता कार्यकर्ताको चाहना हो।
ठिक छ, ठिक छ, ठिक। ए उहाँहरूको सुझावलाई कसरी हुन्छ?
यो बेलामा नेतृत्वलाई सङ्कटमा पारेर होइन, नेतृत्वको विश्वास जितेरै कि नेपाली काँग्रेस अगाडि बढ राम्रो हुन्छ भन्ने मात्र विषयवस्तु राख्ने कुरा।
ठिक छ समीकजी, उहाँको कुरा सुन्नु। ठिक छ, ठिक छ।
किन नेपाली काङ्ग्रेसभित्र कस्तो दल बनाउने, नेपाली काङ्ग्रेसको नेतृत्व को बनाउने भन्ने कुरा, सो नेपाली काँग्रेस कस्तो बनाउने भन्ने कुरा नेपाली काङ्ग्रेसको आन्तरिक मामला हो।
अहिले राम्रो भएको छ कि छैन? अहिले राम्रो भएको छ कि छैन? अहिले राम्रो भएको छ कि छैन? ठिक छ, मैले बुझेँ।
त्यहाँका नेता कार्यकर्ताहरूको चाहिँ तपाईँको चाहिँ अधिकारको विषयवस्तु हो।
लोकतन्त्र त बचाउनु पर्यो भन्ने कुरा तपाईँहरूको
त्यसमा नेकपा एमालेको तर्फबाट मलाई तपाईँले नेकपा एमालेको आँखाबाट नेपाली काँग्रेस कस्तो हुनुपर्छ भन्नु भने नेपाली काँग्रेस अहिलेको यो तपाईँको चाहिँ सङ्कटमा एकताबद्ध होस्, एकताबद्ध हुनुपर्छ भन्ने मान्यता म राख्छु।
तपाईँको आरोप भएको उहाँ आउँछु, रमेशजीमा आउँछु। ठिक छ, म उहाँ आउँछु। एमाले पनि राख्दो रहेछ, एकताबद्ध होस् भन्ने मान्यता राख्दो रहेछ। नेपाली काँग्रेस फुट्न फुट्न लाग्यो भन्ने चिन्ता बढी तपाईँहरूलाई भन्दा पनि एमालेलाई बढी भएको देखियो पनि पछिल्लो समय। र काहीँ कतैबाट यसो उहाँहरूको विश्लेषण हेर्दाखेरि चाहिँ पुरानै नेतृत्व आएको भएदेखि कङ्ग्रेसमा पनि ठिकै हुन्थ्यो भन्ने खालको उहाँहरूको बुझाइ रहेछ। यसमा के भन्नुहुन्छ?
नेपाली राजनीतिमा लामो समयदेखि नेताहरूले बोलेका कुराहरू एक समय कार्यान्वयनका लागि कार्यसमितिले अनुमोदन गर्ने अनि केही समय पछाडि फेरि त्यो कुरा फेरबदल गर्न पनि लाज नमान्ने यो परम्परा चाहिँ तपाईँको राजनीतिक पार्टीहरूमा देखा पर्यो, जसले गर्दा हामीले बडो चाहिँ मेहनतका साथ ठुलो त्याग, तपस्या, बलिदानी, कुर्बानीबाट प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि ठुलो प्रश्न उठ्यो। हामीले जनताको बीचमा गरेको प्रतिबद्धता के थियो भने हामी सुशासन योग्य सरकार निर्माण गर्छौँ र समृद्धिका सपनाहरू पुरा गर्ने खाका तयार गर्छौँ, त्यसका निम्ति हामीलाई अवसर दिनु पर्यो भनेर आम जनताको बीचमा विभिन्न आन्दोलनमा हामीले कुराहरू उठायौँ। जस अनुरूप हामीहरू के भयौँ, 2072 को संविधान जारी गरे पश्चातै हामीमा सङ्कट पैदा भयो। हाम्रो बीचमा जुन सहमति सहकार्य बनेर चाहिँ संविधान जारी भएको थियो त्यहाँनिर हामी एकपटक चुक्यौँ। त्यो चुकेको कुरालाई हामीले बडो आवेशमा आएर बदलावको भावनामा अगाडि बढाउनु, हामीले बदलाव हुनुपर्ने ठाउँमा बदलाको भावनामा हामी गयौँ र तत्कालीन नेकपाको निर्माण भयो। त्यो बेलामा पनि एउटा महत्त्वपूर्ण राजनीतिक घटक तत्कालीन माओवादी पार्टी नेकपामा गएर विलय हुने परिस्थिति सिर्जना भयो। त्यहाँनिर पनि हामीले भन्यौँ हामी प्रतिपक्षमा बसेर काम गर्न तयार छौँ, जनताको बीचमा नेपाली काँग्रेस सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्न सक्छ भनेर हामीले सदनमा कुराहरू मुखरित गर्दै लग्यौँ। देश पुनर्संरचित भएर नयाँ व्यवस्थामा अगाडि बढिरहेको अवस्था थियो।
त्यही त सब समग्र आइरहँदाखेरि काँग्रेस पनि फेल भयो, एमाले पनि फेल भयो।
यही सन्दर्भमा यही अलिकति मलाई दिनुहोस् होइन, यो सन्दर्भमा
अब चाहिँ यिनै गल्तीहरूलाई सुधारेर चाहिँ अहिलेको नेतृत्वले, गगन थापाको नेतृत्वले होइन नयाँ परिवर्तन खोजेको छ र यो नयाँ परिवर्तन हामी डेलिभरी गरेर छोड्छौँ भन्नु खोज्नु उहाँहरूले होइन।
होइन मैले यहाँलाई भन्दैछु, तर यो घटनाक्रमलाई हामीले पछि पछाडि फर्केर हेऱ्यौँ भने हामी धेरै ठाउँमा चुक्न थाल्यौँ र नेपाली राजनीतिक कर्मीहरूले बुझ्नुपर्ने कुरा, हामीले सबै प्रकारका आन्दोलनहरू गऱ्यौँ।
तर तपाईँहरूकै कारणले
म यहाँलाई भन्न चाहन्छु
गर्दाखेरि बाहिरी शक्तिको हस्तक्षेप बढ्दैछ, लोकतन्त्र नेपालको धराशयी हुँदैछ, लोकतान्त्रिक पार्टीभित्र नै त्यो किचलो आइरहेछ, पार्टी नफुटोस् भन्ने उहाँहरूको चाहना।
होइन, म यहाँलाई अलिकति प्रश्न पार्न दियो। म यहाँलाई एकदम उहाँहरूले पार्टी हामीप्रति देखाएको सद्भावप्रति, सहानुभूतिप्रति, चिन्ताप्रति, चासोप्रति हाम्रो जहिले पनि उहाँहरूप्रति हाम्रो साधुवाद छ। मूल कुरा के हो भने नेपाली राजनीतिमा हामीले गर्नुपर्ने एक दुईटा कामहरू गर्न बाँकी छन्, जुन कुरा चाहिँ एक समयमा त्यो गर्न चाहँदाखेरि नेताहरूले सक्नुहुन्थ्यो। 2048मा चाहनुभएको भए त्यो वातावरण मिलाउन सक्नुभएको भए गिरिजाप्रसाद कोइरालाले गर्न सक्नुहुन्थ्यो, 64मा पुष्पकमल दाहालले गर्न सक्नुहुन्थ्यो, 74 पछाडि खड्गप्रसाद ओलीको नेतृत्वले गर्न सक्नुहुन्थ्यो। अस्ति 79 पछाडि विकसित नेपाली काँग्रेस र नेकपा एमाले सहितको सरकारले त्यो बेलामा गर्न सक्थ्यो कि हामीले नेपालको, म भन्दैछु यहाँलाई, नेपालमा सबै प्रकारका आन्दोलन गर्यौं तर कर्मचारीलाई व्यवस्थापन गर्ने आन्दोलन, यहाँलाई म भन्दैछु अलिकति नयाँ, म नयाँ कुरा गर्दैछु यहाँलाई।
तपाईँहरूले पनि गर्न सक्नु भएन, चुक्नुभयो होइन? संविधान संशोधन जति पनि एमाले र कङ्ग्रेसको गठबन्धन जुन एजेन्डाबाट थियो त्यो त केही पनि पुरा गर्नु भएन तपाईँहरूले।
हामीले सबै प्रकारका आन्दोलन, राजनीतिक आन्दोलन गर्यौं, हामीले पुनर्संरचनाका काम गर्यौं, मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यौं, तर लामो समयदेखि कर्मचारी तन्त्रमा हामीले जुन फेर बदल गर्नुपर्ने आवश्यकता थियो, त्यसलाई जुन पुनर्संरचित गर्नुपर्ने आवश्यकता थियो, जुन ढर्रामा अहिले चाहिँ कर्मचारीहरूको नेटवर्किङ बिल्डअप भएर अहिले राज्य सत्ता कब्जा भएको अवस्था थियो, त्यसलाई हामीले परिमार्जित गर्नुपर्ने, व्यवस्थित गर्नुपर्ने ठाउँमा नेताहरू चुक्नु। त्यसको परिणाम के हो? सर्भिस डेलिभरीमा जनताले कहिले पनि फरक चिज प्राप्त गर्न सकेन। त्यही शैली, त्यही नेटवर्किङ, त्यही प्रकारको चाहिँ एउटा कोठाबाट अर्को कोठामा जाँदाखेरि गरिने व्यवहार, एउटा फाइल पास गर्नका लागि लाग्ने समय, मैले यो कुरा परिवर्तन गर्नका निम्ति के परिवर्तन हुनु पर्यो?
अब पनि त्यो कुराहरू अब पनि त्यो कुराहरूमा परिवर्तन हुन्छ भन्ने के ग्यारेन्टी छ त?
नेतृत्व परिवर्तन हुनु पर्यो। यो इच्छा शक्ति भएको चाहिँ नेतृत्व ल्याउनु पर्यो। हामीले बार बार यो कुरा उठायौँ, कोलिसनमा रहँदा पनि उठायौँ, कोलिसन बाहिर हुँदा पनि उठायौँ।
अबको नेतृत्व भनेको ठिक छ, ठिक छ। भनेपछि अबको तपाईँको आन्तरिक, तपाईँले चाहिँ नि पार्टीभित्र त विद्रोह गर्नुभयो, नयाँ नेतृत्व कायम भयो काङ्ग्रेसभित्र, अब देश चलाउने नेतृत्व पनि नयाँ अनुहार हुनु पर्यो भन्नु खोज्नुभयो।
हाम्रो त प्रश्न छ नि कुरा, हामीले विशेष महाधिवेशनबाट प्रश्न पारेका छौँ कि अब नेतृत्वमा परिवर्तन, नीतिमा परिमार्जन।
ठिक छ। ल,
नीतिमा परिमार्जन भइसक्यो, नेतृत्व परिवर्तन भइसक्यो। अब हामी भावी प्रधानमन्त्रीको चाहिँ मतलब चाहिँ डिक्लेरेसन पछाडि हामी निर्वाचनमा जाँदैछौँ, त्यो पनि हामी एक्लै जाँदैछौँ।
काङ्ग्रेस सभापति,
यो कुरा पनि यहाँलाई हामीले प्रश्न पार्यौँ।
ठिक छ, ठिक छ। काँग्रेस सभापति गगन थापा समक्ष पूर्व सभापति शेरबहादुर देउवाले म चुनाव लड्छु, मलाई टिकट देऊ भनेर माग्नुभयो,
त्यो चाहिँ उहाँको व्यक्तिगत वैयक्तिक अधिकार हो। हामी उहाँले चाहिँ चुनाव लड्ने इच्छा, उहाँले चुनाव लड्ने इच्छा जाहेर गरेको कुरा पार्टीभित्र उठ्या छ।
माग्नु भएको हो कि होइन? खबर त आयो, आधिकारिक त तपाईँले पुष्टि गरिदिनुहोस् न। ए, यो सत्य हो
यो विषयमा यो कुरा चाहिँ उहाँले डडेलधुराको जनताले मलाई फेरि अन्तिम पटक चाहिँ मतदान गर्न इच्छा जाहेर गर्नुभयो, म निर्वाचनमा जान्छु भनेर उहाँले भनेको कुरा यहाँहरू सबैलाई जानकारी छ र त्यो इच्छा उहाँले प्रकट गरिराख्नु भएको छ।
भनेर भन्नुभयो, सत्य हो। अब त्यो इच्छा चाहिँ गगन थापाज्यू सभापतिज्यूले पुरा गरिदिनुहुन्छ कि हुन्न?
अब यो चाहिँ मैले भने नि तपाईँलाई, हामी निर्वाचनको एकदमै पूर्व सन्ध्यामा छौँ होइन। हामी भोलि दरखास्त दर्ता गर्न जाँदैछौँ। हामीभित्र आफ्नो किसिमको व्याख्या, म भन्दैछु यहाँलाई, आफ्नो आफ्नो किसिमको व्याख्या विश्लेषण छ होइन।
होइन, पोजिटिभ हुनुहुन्छ कि हुनुहुन्न गगन थापा सभापतिज्यू?
युवा पङ्क्ति नेतृत्व परिवर्तनसहित जाँदाखेरि अब त्यो पुस्ताहरू निर्वाचनमा जान हुँदैन भनेर आवाज उठाइराखेको अवस्था छ। तर
तपाईँहरूको मुख्य एजेन्डै त्यही थियो नि अहिले विशेष महाधिवेशनको।
निवर्तमान सभापतिज्यूले त्यसरी अहिलेको समयलाई बुझेर उहाँले निर्वाचनमा नजाँदा चाहिँ बेटर हुन्थ्यो भन्ने हाम्रो बुझाइ छ।
बालेन शाह भर्सेस केपी ओली झापामा कतिको डर लागिरहेछ तपाईँहरूलाई?
होइन, यस्तो हुन्छ तपाईँको चाहिँ के छ भने आजको सोसल मिडियामा कोही कृत्रिम खालका चाहिँ कागजी बाघहरू खडा गरेर
कागजी बाघ
चाहिँ आफूलाई तपाईँको चाहिँ सर्वस्व ठानिन्छ भन्ने विषय हो त। आज होइन, तपाईँ सुन्नु, यो बालेन एकछिन अलिअलि सुन्नु न, यहाँ सुन्नु न, तपाईँहरूको मिडियाले चाहिँ मिडियाका बोलीहरू खडा गरेर बोलेका चिजहरूप्रति मलाई प्रश्न नगर्नुहोस्।
त्यत्रो हेर्नुहोस् न, जनकपुरमा गयो त्यतै क्रेज छ, देशभरि जता बालेन शाह जान्छ त्यतै क्रेज छ, तपाईँ कागजी बाघ भनिदिनुहुन्छ?
म तपाईँलाई एउटा चिज के भने आज केपी ओली भर्सेस बालेन शाह होइन, तपाईँको जलाउने र बनाउने बिचको तपाईँको लडाइँ हो।
ए,
सिंहदरबार तपाईँको चाहिँ हिजो भूकम्पको बेला भत्क्यो दुनियाँ चाहिँ हुँदाखेरि कसले बनायो? एमाले काङ्ग्रेसले बनाए। आज बनेका चाहिँ सिंहदरबार जलाउने कामको वकालत कसले गर्यो भन्दा एउटा तपाईँको सुन्नु, एउटा अनुभवविहीन तपाईँको एउटा चाहिँ तपाईँको लुसिफरहरू जस्ता पात्रले चाहिँ जल यस्ता कुरालाई अनुमोदन गर्न छ कि गर्दैन जनताले भन्ने कुरा हेर्न बाँकी छ।
बालेनले जलाएको हो सिंहदरबार? बालेनले जलाएको त
र त्यही चाहिँ निर्वाचनको चाहिँ तपाईँको मार्फत चाहिँ झापाली जनताहरूले चाहिँ झापाली जनता तपाईँको विध्वंस र चाहिँ तपाईँको चाहिँ कहिले पनि तपाईँको चाहिँ विदेशी हस्तक्षेपको पक्षमा छैन, जहिले पनि मौलिकताको पक्षमा उभिएको जनता हुन्।
तपाईँहरू कसरी चुनाव कसरी
र हिजो तपाईँलाई थाहा छ, हिजो
चुनावमा मत कसरी प्राप्त गर्नुहुन्छ त? काँग्रेस अब नयाँ काँग्रेस नयाँ नेतृत्वले पनि एमालेसँग गठबन्धन नगर्ने भनेर डिक्लेयर गरिसकेको छ, तपाईँहरू त एक्लो हुनुभयो नि त। अब
होइन, यस्तो सुन्नुहोस्, एमाले काँग्रेस भनेको मूलधारको चाहिँ तपाईँको चाहिँ पार्टीहरू हुन्। हिजोदेखि विगतदेखि अघिल्लो निर्वाचनमा पनि एमालेका विरुद्ध काँग्रेस माओवादीको चाहिँ गठबन्धन भयो, त्योभन्दा अगाडि उहाँले भन्नुभयो तपाईँको चाहिँ काँग्रेस एकातिर भयो, एमाले र माओवादी गठबन्धन भएर लडे। गठबन्धनको संस्कृतिले तपाईँको चाहिँ मुलुकलाई जुन किसिमबाट तपाईँको चाहिँ उचाइ हासिल गर्नुपर्छ भन्ने उद्घोष विगतमा चाहिँ राजनीतिक दल, मूल राजनीतिक दलहरूले गरे, त्यो उचाइ प्राप्त हुन सकेन। त्यसकारण यो पटक तपाईँको चाहिँ सिङ्गल सिङ्गलै निर्वाचनमा जाने गरी तपाईँको मूल राजनीतिक दलहरूले चाहिँ तपाईँको उद्घोष गरेका छन्। अहिले व्यवस्था सङ्कटमा भएको बेलामा एमाले र काँग्रेस जस्तो चाहिँ पार्टीहरू संवेदनशील भएर जाउन्, मित्रवत चाहिँ त प्रतिस्पर्धा गरून् र चाहिँ एजेन्डागत रूपमा आज लोकतन्त्रलाई जोगाउने एजेन्डा एमाले र कङ्ग्रेसको हो।
लोकतन्त्रलाई भत्काउने र तपाईँको चाहिँ आज तपाईँको नेपाललाई तपाईँको कुनै पनि विदेशी स्वार्थसम्मको प्रयोगशाला बनाउने कुराहरू हाम्रा मुख्य शत्रु हुन्।
अनि कागज अनि सुन्नुहोस् न, मनको समीरजी, मनको सुन्नु न,
हाम्रो चाहिँ मित्रता भनेको लोकतन्त्रका हिमायती दलहरू हुन् हो। त्यो लोकतान्त्रिक दल चाहिँ तपाईँको हिमायती दलहरूसँग चाहिँ तपाईँको चाहिँ मित्रवत भएर चाहिँ तपाईँको चाहिँ प्रतिस्पर्धा हुने र लोकतन्त्रको खिलाफमा तपाईँको चाहिँ कुनै पनि भए चाहिँ विदेशीको आडमा तपाईँको चाहिँ मुलुकलाई प्रयोगशाला बनाउनेहरूका बिचमा हाम्रो लडाइँ हुन्छ र हामी प्रतिस्पर्धा गरेर जितेर आउँछ, हेर्दै जानु होला।
ठिक छ, सुन्नुहोस् न, विदेशी लडाइँ हुन्छ, ठिक छ। मनको बाघले त खान्छ भन्छन् होइन, कागजी बाघले खाइदियो भने के गर्ने?
हजुर, होइन कागज त्यो खाइदियो होला भन्ने विषयवस्तु चाहिँ तपाईँ त्यो हिजो तपाईँको चाहिँ त्यो चाहिँ सधैँ तपाईँको
काठमाडौँमा पनि होला होला भन्दा भन्दै भइहाल्यो।
सुन्नु, म तपाईँले यसो यो तपाईँको चाहिँ ब्यालेटबाट चाहिँ तपाईँको चाहिँ भोलि तपाईँले देखिहाल्नुहुन्छ, किनकि तपाईँको फ्यान फलोइङ चाहिँ तपाईँको चाहिँ मिडियामा देखेको आधारमा मत चाहिँ तपाईँको चाहिँ देखिने भएदेखि त आज तपाईँको चाहिँ सबै ठाउँमा तपाईँको चाहिँ कुनै एउटा कलाकारलाई ल्याएर उभ्याइदियो भनेको निर्वाचन जितिहाल्छन्।
ठिक छ, तर धेरै कलाकारहरू चुनाव उठ्दैछन्, सामाजिक सञ्जालमा आबद्ध मान्छेहरू चुनाव उठ्दैछन्।
तर तपाईँ होइन, म होइन विगतमा सुन्नु के सुन्नु सुन्नु, विगतमा काँग्रेस र एमालेको नेतृत्वले गरेका थोरै कमजोरीमा खेलेर बालेन शाहको मानवमा उदय भएको हो। बालेन शाह त्योभन्दा अगाडि बालेन शाहलाई कसैले चिन्दैनथे। एमाले काङ्ग्रेसको नेतृत्वले अलिक सुझबुझपूर्ण ढङ्गले निर्णय गरिदिएको थियो भने तपाईँलाई आज पनि भन्छु, बालेनजीभन्दा लोकप्रिय मतका साथ त अहिले उपमेयर एमालेकै पार्टीबाट सुनिता डोङ्गलले जित्नु भएको नि, झन्डै उहाँभन्दा 6000 7000 मत बढी ल्याएर भन्दाखेरि हामीलाई हाम्रा कमजोरीहरू के छन्, काङ्ग्रेसले के कमजोरी गरेको छ र हाम्रा सबल पक्षहरू के छन् भन्ने कुरा थाहा छ।
तपाईँहरूले त चुनावै ठिक छ, छोटो विश्राम,
त्यो हाम्रा सबल पक्षलाई लिएर हामी जान्छौँ र हामी जितेर फर्किन्छौँ।
हस्, छोटो विश्राम लिन्छु, त्यस पछाडि पुनः फर्किनेछौँ। दर्शकवृन्द, चर्का चर्कीमा हामी विशेष गरेर नेपाली कङ्ग्रेसका नेता रमेश धमला र नेकपा एमालेका नेता समीक बडालसँग रहेर कुराकानी गरिरहेका छौँ। छोटो विश्राम लिन्छौँ, हामीसँग रहनुहोला। ठिक छ, ल कागजी बागले विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी विषयवस्तुतिर लाग्छौँ। रमेशजी, अब नेकपा एमाले त नयाँ शक्तिहरूदेखि डराउँदैनौँ भनेर चुनावमा होमिसकेको छ निकै लामो समयदेखि। कुनै समय त नेकपा एमाले चुनाव हुँदैन, चुनावमा जाँदैनौँ भन्ने खालको कुराहरू पनि गरे होइन, अदालत पनि धायो क्यारे। अहिले त तयारी भइरहेको छ तीव्र गतिमा। झापामा केपी ओली भर्सेस बालेन शाहको निकै चर्चा पनि छ। कङ्ग्रेसले चाहिँ कसरी हेरिरहेको छ यो चुनावलाई? अब नयाँ शक्तिहरू पनि उदयमान रूपमा अगाडि बढिरहेका छन्, नेपाली काँग्रेस पनि पुरानै शक्ति, पछिल्लो समयको जेनजी आन्दोलनलाई हेर्दाखेरि काँग्रेस र एमाले र माओवादी पुराना शक्तिहरूको विरुद्धमा नै भएको हो, यही दलहरूले गर्दाखेरि देश यस्तो खराब भएको भन्ने मानसिकताका साथ त्यो आन्दोलन भएको भनेर विश्लेषण गरिन्छ। तपाईँहरूको तयारी के हो र कसरी हेर्नु भएको छ नयाँ शक्तिहरूलाई?
अब पहिलो कुरा चाहिँ हामी बहुलवादमा आधारित बहुदलीय व्यवस्था, त्यो पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र छौँ। हाम्रो संविधानले मुखरित गरेका मूलभूत कुराहरू यिनै हुन्। नयाँ दलहरूको आगमन हुनु, निर्माण हुनु, उहाँहरू प्रतिस्पर्धामा आउनु, यसलाई हामी कहिले पनि नराम्रो मान्दैनौँ। मूल कुरा चाहिँ को आए भन्ने कुरा होइन, कसरी आए, केका लागि आए भन्ने विषयमा आम नेपाली जनताले बुझ्नुपर्छ, समाजले बुझ्नुपर्छ।
तपाईँहरू जसरी आउनुभयो, उहाँहरू जसरी आइरहेछन्, त्यसमा के फरक छ?
म यहाँलाई आग्रह गर्न चाहन्छु, हामीले प्रतिशोधात्मक राजनीति नकारात्मक दृष्टिकोणका साथ स्थापना गर्न खोजिराखेका छौँ या समाजको रूपान्तरण चाहिँ सकारात्मक सोचबाट विगतको दोहोरो अध्ययन, वर्तमानको बलियो कमिटमेन्टका साथ तपाईँ कार्यान्वयन र भविष्यमा चाहिँ हामीले चाहिँ एकदम प्रष्ट हुने हाम्रो चाहिँ योजना, फ्युचर प्लान हामीले लिएर आएका छौँ कि हामी चाहिँ तपाईँको चाहिँ आम जनतालाई भड्काएर आफ्नो सर्ट टाइमको अभिष्ट पुरा गर्न आइराखेका छ भन्ने कुरा चाहिँ आज तपाईँ हामीले चिरफार गर्नुपर्ने अवस्था छ।
तर जनता किन तपाईँहरूप्रति भन्दा पनि नयाँ पुस्ताप्रति, नयाँ शक्तिहरूप्रति बढी आकर्षित किन छ त?
नेपाली काँग्रेस, मैले यहाँलाई भन्दैछु, हामीले धेरै राम्रा कामहरू गऱ्यौँ,
बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ, हर्क साम्पाङहरू।
राम्रा काममध्येको सबभन्दा बढी राम्रो काम भएको तपाईँकै यही क्षेत्र सञ्चारमा भयो। सञ्चारको क्षेत्रलाई कुरा गर्नुभयो भने साइन्स एन्ड टेक्नोलोजीलाई संसारभरि जति आज चाहिँ प्रयोग गर्न सक्ने भएका छन्, आज हामी त्यति नै प्रयोग गर्न सक्ने बनिसक्यौँ, होइन? विश्व समुदायलाई आज हामी ग्लोबल भिलेजको रूपमा चाहिँ मान्न सक्ने, अध्ययन गर्न सक्ने ठाउँमा हामीले पुर्यायौँ। यो क्षेत्रको चाहिँ एकदमै छिटो विकास भयो, तर अरू क्षेत्रको विकास त्यो रूपमा हुन सकेन। दोस्रो कुरा के भयो, हामीहरूले हाम्रो युवा पुस्तालाई नेपालभित्रै काम गराउन सक्ने परिस्थिति नभएको कारणले वैदेशिक रोजगारी खोल्नुपर्ने बाध्यता बन्यो। मानिसहरू पढ्ने नाममा विदेश गए, विदेश गइसके त्यहाँको स्ट्रेसले उहाँहरूको लङ our working, होइन, टाइम, त्यसपछि गएर कामको चाहिँ प्रेसर, अध्ययनको प्रेसर, सबै कुरा हेर्दै गइसकेपछि उहाँहरूले हामीलाई बुझ्ने कुरा के हो, त्यो नकारात्मक भयो। त्यो नकारात्मक कुराहरूलाई हामीले बिस्तारै बुझाउँदै राम्रो राम्रो गरेका कुराहरू उहाँहरू हामीले पठाउँदै गर्नुपर्ने अवस्था थियो।
त्यसलाई कसरी चिर्नुहुन्छ? मुख्य चुनौती हो तपाईँहरूलाई अहिले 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 नयाँ नयाँ नेतृत्व कङ्ग्रेसको।
त्यसमा के भयो, त्यसमा चाहिँ धमिलो पानीमा माछा मार्ने प्रवृत्तिहरू बढे र अहिले नयाँ शक्तिहरू जुन तरिकाले आइराखेका छन्, हामीले दुई तिनवटा कुरालाई हामीले पुरो जोरदार रूपमा चाहिँ सोच्नुपर्ने अवस्था छ।
अहिले तपाईँले भनेको कुरालाई ठ्याक्कै म गरिहाल्छु। अहिले नयाँ शक्तिहरू जसरी आइरहेका छन् उनीहरू धमिलो पानीमा माछा मार्नै आइरहेछन्,
त्यो त यहाँले देख्नुभयो नि, राजनीतिमा नीति प्रष्ट हुनुपर्छ, विचार प्रष्ट हुनुपर्छ, गन्तव्य प्रष्ट हुनुपर्छ। आज तपाईँले देख्नु भएन, आज एउटा स्टेटमेन्ट आउँछ, आज हामी फलानुसँग कोलिसन गऱ्यौँ भन्दै जान्छ, 3 दिनपछि अर्को स्टेटमेन्ट आउँछ, बिहानमा एउटा कुरा लेखा हुन्छ, बेलुकामा अर्को कुरा लेखा हुन्छ, अनि हरेक लेखाइमा के छ, प्रतिशोधात्मक थट्स छ। आज हामीलाई यो समाजलाई हामीले कहाँ लाँदैछौँ भन्ने कुरा एउटा चाहिँ तपाईँको चाहिँ शिक्षित नागरिकको हिसाबले तपाईँ यो पेसाकर्मीभन्दा बाहिर गएर तपाईँले सोच्नुभयो भने हाम्रो समाज के राइट वेमा चाहिँ अगाडि बढ्न खोजिराखेको छ त?
तर समाज त त्यही खोजिरहेछ, समाजले त नायक खोजिरहेछ नि त, समाजले नायक खोजिरहेछ।
आज हामीले चिन्तित हुनुपर्ने अवस्था छैन। आज त्यसलाई नियन्त्रण गर्नको लागि म यहाँलाई भन्दैछु, त्यसलाई नियन्त्रण गर्नका लागि गलतलाई गलत र म यहाँलाई भन्दैछु, गलतलाई गलत, म यहाँलाई भन्दैछु तपाईँलाई, गलतलाई गलत र सहीलाई सही भनेर हामीले बसेर घनीभूत रूपमा छलफल गरेर जुन गोलमेजको चाहिँ संस्कृति हामीले विकास गर्न लागेका थियौँ नि, त्यो कठाघारमा हामी उभिनु पर्दैन।
नायकको रूपमा रवि लामिछाने, हर्ष साम्पाङ, कुलमान घिसिङ, बालेन शाहलाई उसले बुझिरहेछ समाजले। तपाईँहरू नायक ठहरिन सक्नु भएन।
आज मुलुकले आन्दोलनको नाममा 24 गते जुन घटना घटायो त्यो घटना त त्यसलाई हामी राजनीतिक आन्दोलन मान्न सक्दैनौँ नि। हिजो चाहिँ माओवादी विद्रोहमा 10 वर्ष नभएको क्षति एक दिनमा घटायो नि है, म यहाँलाई भन्दैछु।
23 गतिको फेरि 24को कुरा गरिरहँदा 23लाई पनि नबिर्सौँ।
त्यस कारणले 23 गते जुन ढङ्गबाट किशोर किशोरीमाथि बर्बरता भयो, त्यो त हामीले भन्यौँ त हाम्रो गृहमन्त्रीज्यूले इमिडिएट राजीनामा गर्नु पर्यो, हामीले दिएको समर्थन फिर्ता गर्नु पर्यो, प्रधानमन्त्रीले राजीनामा गर्नु पर्यो।
गृहमन्त्री त तपाईँहरूकै पार्टीको हुनुहुन्थ्यो अनि
हामीले किन भन्यौँ भन्दा मुलुक अब रङ ट्र्याकमा जान खोज्यो, लोकतान्त्रिक मूल्य मान्यताभन्दा बाहिर गएर सरकार सञ्चालनमा हाम्रो आदरणीय नेताहरू पुगे भनेको कारणले मैले यहाँलाई भन्दैछु।
तर अब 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 तपाईँहरूले गरेको विश्लेषण तर्सिनु भएको छैन।
तसर्थ हामी तर्सेका छैनौँ, सुन्नुहोस्, हामी तर्सेका छैनौँ, हामी भाग्नेवाला छैनौँ, हामी डराउनेवाला छैनौँ। हामीमा त्यो प्रकारको क्षमता छ। नेपाली काँग्रेसको नेताहरूमा, कार्यकर्तामा, शुभेच्छुकमा, समर्थकमा उहाँहरूले जे कुरा उठान गर्नुभएको थियो, नेपाली काँग्रेसको केही नेताहरू सत्तामा बस्नका लागि जे निर्णय पनि गर्न तयार हुन आँटे, तसर्थ यसको विकल्पको खोजी हुनु पर्यो भनेर आम समर्थकहरूले, मतदाताहरूले कुरा उठान गरेको कुरालाई आधार बनाएर हामीले हाम्रो चाहिँ सबैभन्दा उच्च तह महाधिवेशनको तह, त्यो पनि विशेष महाधिवेशनमा पुर्याएर निर्णय लिएको यहाँलाई जानकारी छ नि।
तपाईँहरूले मुख्य प्रतिस्पर्धीको रूपमा चाहिँ एमालेलाई हेरिराख्नु भएको छ, नेपाली कम्युनिस्ट पार्टीलाई हेरिराख्नु भएको छ या नयाँ शक्तिलाई हेरिराख्नु भएको छ कङ्ग्रेसले?
नेपालको राजनीतिक इतिहासलाई हामीले हेरेर एउटा विश्लेषण गर्छौँ। नेपालको राजनीतिको अहिलेको सिनारियोलाई हिजोदेखि विगतदेखि हुँदै आएको कुरामा यी दुवै शक्ति
अहिलेको सिनारीमा अहिलेको नयाँ नेतृत्वले हाँकिरहेको नेपाली कङ्ग्रेसको मुख्य प्रतिस्पर्धी आगामी चुनावमा को हो? नेपाली कङ्ग्रेसको लागि एमाले हो वा नयाँ शक्ति हो?
ओभरअलमा एमाले नै हो, एमाले नै हो।
एमाले नै हो। तपाईँहरूको लागि के हो? काँग्रेस हो या नयाँ शक्ति हो?
मैले अघि पनि तपाईँलाई भने ओभरअलमा नेपाली काँग्रेस र नेकपा एमाले जनाधारको रूपमा एउटा चाहिँ रुट लेभलबाट तपाईँको काम गरेका नेता कार्यकर्ताहरूको चाहिँ तपाईँको चाहिँ सङ्गठन हो। यसले गाउँका हरेक समस्या र बस्तीका हरेक समस्याहरूसँग यसका नेता कार्यकर्ताहरू जोडिएका छन्। त्यसकारण मूलत तपाईँको चाहिँ प्रतिस्पर्धा हुने तपाईँको चाहिँ काँग्रेस र एमालेको बिचमा नै हो।
त्यसो भए तपाईँहरू गठबन्धन गठबन्धन गठबन्धन, कङ्ग्रेससँग गठबन्धन किन भनिराख्नु भएको?
होइन, म तपाईँलाई जोड दिन चाहन्छु, सुन्नु न, यहाँ सुन्नु न, म तपाईँलाई भनिदिन चाहन्छु, यहाँ सुन्नु, अघि होइन, नयाँ शक्ति नयाँ शक्ति भन्नु तपाईँले अघिदेखि भन्नुभएको छ, मेरो कुरा सुन्नुहोस्, म तपाईँलाई थोरै कुरा राख्न चाहन्छु।
प्रतिस्पर्धी पार्टीसँग किन गठबन्धन भनिराख्नु भएको? नयाँ शक्तिसँग डराएर त होला नि।
एमाले कङ्ग्रेसको जुन अब कङ्ग्रेसले विशेष अधिवेशनको नाममा नाम दिएर अहिले तपाईँको जसरी होइन नाम दिए विशेष अधिवेशन विशेष अधिवेशनको नाम दिएर जसरी चाहिँ नेता कार्यकर्तालाई काठमाडौँमा चाहिँ तपाईँको उतार्यो, एमाले आफ्नो महाधिवेशनमा नेता कार्यकर्तालाई नै तपाईँको चाहिँ काठमाडौँमा उतार्यो।
नाममा नभनौँ न, विशेष महाधिवेशनबाट अनि नेपाली काँग्रेस एउटै काँग्रेस भइसक्यो।
त्यो नेता कार्यकर्तालाई साँच्चीकै शर्त समूहले बनाएको जस्तै तपाईँको चाहिँ उहाँहरूले चाहिँ गरेको जस्तै नेता कार्यकर्ताका घरहरू तोडफोड गर्न साथ चाहिँ सम्पदाहरू चाहिँ तपाईँको चाहिँ फुटाउन चाहिँ तपाईँको त्यसरी उत्प्रेरित गरेर चाहिँ लिएर गयो भएदेखि तपाईँले के भन्नुहुन्थ्यो? आज तपाईँहरूको विश्लेषण के हुन्थ्यो? त्यो त्यस्ता खालका तपाईँ विध्वंसकारी घटनाहरूलाई जोडेर जनताका समर्थन एकातिर छ भन्ने कुराको तर्क गरिन्छ। अर्को विषय होइन, अर्को विषय म तपाईँलाई राख्छु, सुन्नु न, मैले त आशा र निराशा, आशा र निराशा कुरा एउटा अनिलजी एउटा कुरा सुन्नु न, तपाईँ जतिको युवाले बुझ्नुपर्ने चिज के हो भने नि, नेपाल जस्तो जमिन, नेपालको भूगोल तपाईँले बुझ्नुभएको छ, सुन्नु न, म तपाईँलाई नेपालको भूगोल चाहिँ तपाईँलाई आज सुन्नु न, एमाले एकछिन अनिलजी मेरो त कुरा सुन्न दिनुहोस् न।
तर तपाईँहरूलाई पनि त के भन्छन् जनताले भने नि। सुन्नुहोस् न, सुन्नुहोस्, मैले बुझेँ, तपाईँ कुरा बुझेँ समीक्षी तपाईँहरू होइन, इन्ट्रेस्टिङ कुरा छ क्या यो। तपाईँहरूको अहिले एमाले काङ्ग्रेस अहिले चुनावमा कसरी होमिरहेछ भने, जनतामा कसरी गइरहेछ भने पख्नुहोस् न, जनतामा तपाईँहरू कसरी गइराख्नु भएको छ भने 24 गतेको, तपाईँहरू 24 गते घटना लिएर गइराख्नु भएको छ जनतामा, होइन?
यहाँ सुन्नु, म तपाईँ सुन्नु, मेरा विषय तपाईँ यहाँ पटक सुन्नु, यहाँ सुन्नु, म तपाईँ यहाँ तपाईँलाई म जोड दिन चाहन्छु क्या।
नयाँ शक्तिहरू 23 गतेको घटना लिएर गइरहेको छन् क्या, बुझ्नु भएन?
यहाँ सुन्नु, म तपाईँ एमाले र काङ्ग्रेसका लिडरसिपहरू नयाँ पुस्ताप्रति चिन्तित छन्। एमाले र काङ्ग्रेसका लिडरहरूले पनि केही गरेनन् भन्ने कुरा होइन, जति अपेक्षा गरे त्यति भएन होला।
अनि नयाँ एमाले, म अहिले कङ्ग्रेसको कुरा
यो व्यवस्थामा सुन्नु, अहिले उहाँले सञ्चारका विषयवस्तु उहाँले भन्नुभयो शिक्षा।
गर्दिनँ, पख्नुहोस्। एमाले युवा पुस्ताहरूसँग चिन्तित छन् भनेर आउँदाखेरि योगेश भट्टराईलाई किन टिकट नदिनु भन्नु न, उत्तर दिनु न, भन्नुहोस् न, किन नदिनु भयो?
यहाँ सुन्नु न, यस म त यहाँ सुन्नु, सुन्नु योगेश यहाँ सुन्नु, म सुन्नु, यहाँ सुन्नु, योगेश कमरेड काठमाडौँबाट दुई पटक निर्वाचन लड्नुभयो, दुवै पटक निर्वाचनमा पराजित हुनुभयो काठमाडौँ छ।
जितेर आएको मान्छेले किन चुनाव नदिनु भयो भन्नुहोस्, भन्नुहोस्।
त्यसपछि हामीले सुन, यहाँ सुन, ए अनिलजी सुन्नु न, ताप्लेजुङमा सुन्नु, ताप्लेजुङमा जानुभयो उहाँले अहिले सुन, यहाँ सुन्नु न, उहाँले सुन्नु, उहाँभन्दा अहिले तपाईँहरू युवा युवा पनि भन्नुहुन्छ।
फरक मत राख्नेलाई तपाईँहरूले टिकटै नदिने, भित्र पुर्याउने होइन, युवा पुस्तालाई विद्रोह गर्न खोज्ने युवा पुस्तालाई, अनि तपाईँहरू
अहिले तपाईँको चाहिँ योगेश कमरेडको ठाउँमा युवा सङ्घको केन्द्रीय अध्यक्ष क्षितिजीलाई पार्टीले उम्मेदवार बनाएको छ। योगेश कमरेडलाई निर्वाचन चाहिँ तपाईँको चाहिँ ड्राइभ गरेर लगाउँछ।
ए योगेश भट्टराईको ठाउँमा क्षितिजीलाई पठाउनु भएको छ।
एमाले म आफू स्वयं पनि अहिले निर्वाचन लडिरहेको छैन, म निर्वाचन युवा परिचालन गर्नेको जिम्मेवारीमा छु।
यही त विभेद भयो भन्ने कुरा, विभेद भयो भन्ने कुरा क्या।
निर्वाचन तपाईँलाई के लाग्छ सुन्नु, एमाले काङ्ग्रेस जस्ता तपाईँको पार्टीमा तपाईँ चुनाव लड्दा चाहिँ त्यो न्याय भएको होइन?
केपी ओली नेकपा एमालेको एजेन्डा होइन, केपी ओलीको एजेन्डा बोक्नेलाई मात्रै तपाईँहरूले टिकट दिने होइन, समग्र नेकपा एमालेको एजेन्डालाई बोक्ने मान्छेलाई चाहिँ होइन, एजेन्डा बोक्नेलाई चाहिँ भित्र पुर्याइदिने।
सुन्नु, यहाँ सुन्न, यहाँ सुन्नु, एमाले केपी ओलीको एजेन्डा त महाधिवेशनको हलमा तपाईँको दुई तिहाई तपाईँको चाहिँ 80% प्रतिनिधिले पारित गरेको छ भने केपी ओलीको एजेन्डा नबोकेर एमाले कसको एजेन्डा बोकेर जाओस्?
चरम असन्तुष्टि छ एमाले भित्र, चरम असन्तुष्ट छ।
तपाईँको एजेन्डा बोकेर जान्छ त एमाले? एमाले केपी ओलीको नेतृत्वमा सुझबुझपूर्ण ढङ्गले युवालाई समेटेर जाउँ भनेर म्यान्डेट कार्यकर्तालाई तपाईँको जम्मा गरेर महाधिवेशनले सन्देश दिन्छ, अनि एजेन्डा अर्काको बोकेर जान्छ त पार्टी।
अलिअलि काङ्ग्रेसबाट सिक्नुपर्छ तपाईँहरूले।
है सुन, कस्तो कुरा गर्नुहुन्छ? एमालेको पार्टी एमालेको नेता कार्यकर्ता निर्देशित हुन्छ, काँग्रेस पार्टी कङ्ग्रेसको नेता कार्यकर्ताबाट निर्देशित हुन्छ। कङ्ग्रेसले विशेष महाधिवेशनको चाहिँ बोलायो, विशेष महाधिवेशनका अधिकतम प्रतिनिधिले गगन चाहिँ थापाको नेतृत्वमा काँग्रेस जानुपर्छ भन्नुभयो।
अनि तपाईँहरूले योगेश
एमालेको महाधिवेशन प्रतिनिधिले केपी ओलीको नेतृत्वमा केपी ओलीको एजेन्डा लिएर जानुपर्छ भनेर भन्यो।
भट्टराईलाई सुन्नुहोस् न, योगेश भट्टराईलाई गोकुल बास्कोटालाई किन टिकट नदिनु भयो भने क्या, किन?
यस्ता होइन, यस्तो यस्तो सुन्नु न, तपाईँको चाहिँ उहाँहरू नयाँ उम्मेदवार होइन, उहाँहरूलाई यो चोटपटक तपाईँहरूको आवश्यकता निर्वाचन जिताउनको निम्ति उपयोग गरोस्, नयाँ साथीलाई चाहिँ तपाईँको त्यहाँ मौका दिनुहोस् भनेर पार्टीले निर्णय गर्यो होला, त्यसको समीक्षा 21 पछि गरौँला।
ए नयाँ त केपी शर्मा ओली पनि हुनुहुन्न नि।
अहिले सुन्नु न, केपी कमरेडको सवालमा तपाईँलाई म दिन्छु 80% महाधिवेशन प्रतिनिधिले तपाईँको नेतृत्वमा युवाहरूलाई चाहिँ तपाईँ अब सामेल गर्नु पर्यो, बुढा पुस्ता मात्रै।
अनि योगेश भट्टराईले चाहिँ जिताएको होइनन् भने क्या, त्यही महाधिवेशनले योगेश भट्टराईलाई जिताएको होइन भने।
सुन्नु सुन्न, योगेश भट्टराईले म तपाईँलाई यति कुरा, तपाईँले योगेश भट्टराई जिताएन भन्नु खोज्यो भने तपाईँले मलाई के योगेश भट्टराई मात्र होइन, धेरैले तपाईँको एमाले त ठुलो पार्टी हो, 165वटा निर्वाचन क्षेत्रमा चुनाव हुन्छ।
ठुलो पार्टी हो, तर अब चुनावमा, अब आउँदै गरेको चुनावमा सानो पार्टी हुँदैछ भन्छन् साथीहरू, नयाँ शक्तिहरू, नेपाली नागरिकहरू।
सुन, 165वटा निर्वाचन क्षेत्रमा सुन, होइन त्यो तपाईँको कुरा होला, होइन तपाईँको कुरा होला। एमालेको नेता कार्य, एमालेको साङ्गठनिक स्ट्रेन्थ कति छ, कङ्ग्रेसको साङ्गठनिक स्ट्रेन्थ छ भने बुझेर हामी यो राजनीतिक दलमा होमिएका छौँ, समाज त हामीले पनि बुझेका छौँ।
ठिक ठिक छ। तपाईँहरूको टिकट बाँडफाँडमा केही लफडाहरू पनि सुनिएको छ नि।
यो त आकाङ्क्षीहरू जहाँ धेरै हुन्छ,
देउबा पक्षलाई चाहिँ तपाईँहरूले फेरि घोक्रेठाक पार्नुभयो, पहिला देउबा प्रविधि जस्तो थियो, अहिले गगन थापाको पनि त्यस्तै भयो भन्ने कुराहरू छ नि, असन्तुष्ट जाहेर गरिरहेछन् मानिसहरू।
यहाँ सुन्नुहोस् न, हामीहरूले अहिले निर्वाचनमा जाँदा मोस्ट पपुलर क्यान्डिडेट को छ भनेर त्यसलाई मापन गरेर होइन, त्यसलाई विधि बनाएर खोजेर हामीसँग उभिनुभयो कि उभिनु भएन भन्ने कुरा होइन। विशेष महाधिवेशनमा उहाँहरूको मत चाहिँ हामीसँग जोडियो कि जोडिएन भन्ने कुरा होइन। सिङ्गो पार्टीको नेतृत्व गर्दै जाँदा साथीहरूको भूगोलमा रहेको सङ्गठनमाथिको पकडलाई चाहिँ हामीले ध्यान दिनुपर्छ भनेर हामीले जुन प्रकारको छलफल बहस चलाएका छौँ, त्यो कुराले कसैलाई अप्ठ्यारो पार्न सक्ला, त्यसलाई हामीले छेराझप्टी बढी भयो, घम्सा घम्सी बढी भयो भन्नु हुँदैन। नेपाली काँग्रेस नयाँ सोचका होइन।
शेरबहादुर देउवाले 50% हिस्सेदारी खोज्नुभयो, त्यो त सत्य हो नि।
अब त्यो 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 प्रतिशत कति कसले कसरी भन्ने कुरा नेपाली काँग्रेसमा अब त्यो प्रतिशतको चाहिँ जुन संस्कृति थियो त्यो समाप्त भएर अगाडि जान्छ।
अनि त्यसमा तपाईँहरूले कसरी एडजस्ट गर्नुहुन्छ त?
नेपाली काँग्रेसको पुरानो जुन त्यो गुटबन्दी थियो यो विशेष महाधिवेशनले त्यसलाई समाप्त बनाएको हामीलाई महसुस भइराखेको छ। तसर्थ अब टिकट बाँड्ने सन्दर्भमा जुन ढङ्गबाट हामीले प्रदेश प्रदेशको टिकट त्यहाँका साथीहरूको आकाङ्क्षालाई हेरेर, साथीहरूको लामो समयदेखिको त्याग, कुर्बानी, सङ्गठनप्रतिको उहाँको आवश्यकता सबै कुरालाई हेरेर हाम्रो चाहिँ जुन संसदीय बोर्ड छ, संसदीय बोर्डले चाहिँ छलफल गरेर काम अगाडि बढाइराखेको छ। अब यो विषयमा निश्चित रूपमा पाउनेको सङ्ख्या 165 भन्दा बढी हो, पाउनेको सङ्ख्या 100।
होइन, प्राथमिकतामा त आफ्नै मान्छेलाई राख्नु पर्यो होला नि त, आफ्नै समूहको मान्छेलाई राख्दा फाइदा हुन्छ होला होइन, त्यो त स्वाभाविक हो नि।
यसमा दुईटा कुरा हुन्छ हेर्नुहोस्। निर्वाचनमा जाँदा निर्वाचन जित्ने कुरा चाहिँ प्रधान हुन्छ। नेपाली काँग्रेसको नेताहरू जो गए पनि पहिला प्रतिस्पर्धी पार्टीसँग प्रतिस्पर्धा गर्दैछ, तसर्थ निर्वाचन जित्ने कुरा चाहिँ त्यो मूल मुद्दा हुनुपर्छ।
डडेलधुरामा शेरबहादुर देउवाले निर्वाचन जित्दैनन् र
मैले तपाईँलाई भने नि, त्यहाँको जनताले मलाई चाहिँ उम्मेद्वारको रूपमा खोज्यो भनेर सभापतिले भन्दै गर्दा हामीले सूक्ष्म ढङ्गले अध्ययन गरेर के भन्यौँ, सभापतिजीकै आशीर्वादमा एउटा युवालाई चाहिँ निर्वाचनमा जिताउने वातावरण बनाउन।
अनि उहाँलाई टिकट नदिने?
सङ्गठन भने त मैले मात्रै जित्ने होइन होला नि, पार्टी प्रधान भएर जानु पर्यो, व्यक्ति प्रधान भएर जानु भएन भन्ने अहिलेको नेपाली कङ्ग्रेसको यो रूपान्तरित नयाँ नेतृत्वको चाहिँ चाहना थियो।
ए
म हुँदा चाहिँ निर्वाचन जित्ने, म सरहको काम गरेको, त्याग गरेको, कुर्बानी गरेको, सङ्गठनमा लामो समयदेखि जोडिएको साथी हुँदाखेरि नजित्ने भने के भन्दा हाम्रो त्यहाँ पार्टी त बलियो छैन, हाम्रो सङ्गठन त बलियो छैन भनेर हामीले के भनिराखेका छौँ भने सङ्गठनलाई बलियो बनाउने गरी नयाँ रणनीतिक सोचका साथ नेपाली काँग्रेस अगाडि जानुपर्छ, तसर्थ रूपान्तरित हुनु पर्यो भनेर हामीले अस्ति रूपान्तरको लागि प्रस्तावहरू पास गऱ्यौँ नि।
एकजना सुन्नुहोस् है, एकजना शेरबहादुर देउवालाई डडेलधुराबाट टिकट नदिँदैमा त्यसले समग्र नेपाली कङ्ग्रेसलाई हेर्ने दृष्टिकोणमा र समग्र देशव्यापी रूपमा नै नेपाली कङ्ग्रेसले प्राप्त गर्ने मतमा फरक धारणा आउँछ, सकारात्मक धारणा आउँछ भनेर कसरी विश्लेषण गर्नुभयो?
यहाँले चाहिँ सिम्बोलिक रूपमा हाम्रो निवर्तमान सभापतिको नाम लिनुभयो, मैले त्यहीँ व्याख्या गरेँ। हामी अहिले विधिको शासनको कुरा गरिराखेका छौँ, हामीले प्रवृत्तिको कुरा गरिराखेका छौँ। हाम्रो विधानमा हामीले प्रष्ट व्यवस्था गर्ने गरी अस्ति महासमिति हाम्रो चाहिँ विशेष महाधिवेशनमा प्रस्ताव हामीले पास गरिसक्यौँ। सांसद 4 पटकभन्दा बढी हुन नपाइने, प्रधानमन्त्री 2 पटकभन्दा बढी हुन नपाइने, नेताहरू हरेक निर्वाचनको समयमा तलब प्रारम्भिक निर्वाचन प्रणालीबाट चाहिँ तपाईँको छानिएर आउनुपर्ने हामीले भन्यौँ नि। यो पटक हामीसँग टाइम नपुगेर अब अर्को पटक हामीले टिकट वितरण गर्दै गर्दा अब यसरी हामीले लाम लागेर काठमाडौँ टिकट लिन पर्दैन है।
भनेपछि शेरबहादुर देउवाले टिकट पाउने सम्भावना एकदम न्यून छ।
अब हाम्रो बुझाइ प्रश्न रूपमा के हो भने सभापति, निवर्तमान सभापतिज्यूले अहिलेको चाहिँ यो विशेष महाधिवेशनपछि आउनुभएको सभापतिलाई सहयोग गर्दै उहाँको नेतृत्वमा भोलि मुलुक अगाडि बढ्ने भएको हुनाले त्यो ठाउँमा युवालाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो माग, हाम्रो बुझाइ थियो।
ए तपाईँहरूले एउटा भ्रम चाहिँ पाल्नु भएको छ, जस्तो कि विशेष महाधिवेशनबाट तपाईँहरूले कङ्ग्रेसमा नयाँ नेतृत्व चयन गर्नुभयो, त्यो नेतृत्व चयनको प्रक्रियामा जसरी तपाईँहरूले लडाइँ लड्नुभयो, त्यो लडाइँ लडिसके पछाडि, आन्तरिक लडाइँ लडिसके पछाडि चुनावमा होमिरहँदाखेरि जनताले हामीलाई पत्याउँछन्, हामी त नयाँ नै हो भन्ने खालको जुन भ्रम पाल्नु भएको छ नि, यो भ्रम चाहिँ भ्रममै सीमित भयो भने के हुन्छ हालत?
पहिलो कुरा मैले अघि नै पनि यहाँलाई बताएँ, नेपाली काँग्रेस पार्टीका नेताहरू कार्यकर्ताहरू आवेशमा आएर निर्णय लिँदैनन्, निराश भएर सङ्गठनमा काम गर्दैनन्, हतोत्साहित हुँदैन।
भोलि रासोपासँगै तालमेल गर्नु पर्यो भने,
म यहाँलाई भन्दैछु, तसर्थ हामीले कम्फर्टेबल गभर्मेन्ट सञ्चालन भइरहेको बेला अलिकति यहाँलाई यसलाई म आग्रह गर्न चाहन्छु, हामीले कम्फर्टेबल गभर्मेन्ट चलाइराखेका थियौँ नि।
नयाँ शक्तिसँगै तालमेल गर्नु पर्यो भने त्यतिखेर कङ्ग्रेसको उत्तर के हुन्छ?
नेकपा एमालेसँग हाम्रो साझेदारी त कम्फर्टेबल थियो। हामी मिलेर जाँदाखेरि हामी टिकट पाउने मान्छेको लागि त त्योभन्दा इजी जोन त केही पनि हुन्थेन। तर पनि हामीले किन अहिले चाहिँ 165 निर्वाचन क्षेत्रमै हामी निर्वाचन लडेर जानुपर्छ, निर्वाचनमा यो कोलिसनको कल्चरलाई अब हामीले बन्द गर्नुपर्छ, सरकार सञ्चालनमा हामीलाई आवश्यकता पर्दा कोलिसन आवश्यक हुन्छ, त्यो जरुरी छ, त्यहाँ गरौँला, किन हामीले भनिराखेका छौँ भन्दा विधि भत्कियो, पद्धति भत्कियो, मान्छेहरूको आक्रोश बढ्यो, तमाम कार्यकर्ताहरूले अवसरको खोजी र बाँडफाँडमा चाहिँ तपाईँको चाहिँ सङ्कुचन भयो भनेर हामीले भनिरहेको अवस्थामा
नयाँ शक्तिसँगै अहिले सुन्नुहोस् है, यस्तो छ क्या, रासपा र नयाँ शक्तिसँग पनि अलिकति सकारात्मक ढङ्गबाट वार्ताहरू भइरहेका छन् नयाँ कङ्ग्रेसको नेतृत्वसँग, र चुनावी तालमेलमा उनीहरू सकारात्मक छन् भन्ने विश्लेषण पनि गरिरहेछन् मान्छेले।
यो चाहिँ अहिलेको नेतृत्वले मूलभूत रूपमा उठाएको प्रस्ताव नै के हो भने हामी निर्वाचनमा एक्लै जान्छौँ, हामी कसैसँग तालमेल गर्दैनौँ, कसैसँग हामी तालमेल गर्दैनौँ, हामी कसैसँग तालमेल गर्दैनौँ।
तालमेल पनि गर्नुहुन्न, कोहीसँग तालमेल गर्नुहुन्न, नयाँ पुरानो कोहीसँग पनि।
नम्बर 1।
तपाईँहरूको चाहिँ के छ नयाँहरूसँग तालमेल गर्ने?
होइन, यस्तो हुन्छ अनिलजी, हामीले अहिले त चाहिँ नयाँ होइन, अघि मैले तपाईँलाई जोडेँ, हामी व्यवस्थाका पक्षधरहरू हाम्रा मित्र शक्ति हुन्। अहिले लोकतन्त्र सङ्कटमा लोकतन्त्र जोगाउने पहिलो अभिष्ट एमालेको त्यो। यसमा मैले अघि तपाईँलाई जोडेँ, अघि तपाईँले मलाई पनि भन्नुभयो योगेश कमलले टिकट पाउनु भएन भनेर, होइन पाउनु भएन भनेर तपाईँले भन्नुभयो, किनकि अहिले एमाले जेनजी पुस्ताको पनि प्रतिनिधित्व केन्द्रीय कमिटी गरेर जेनजी पुस्ताका सहित लिएर तपाईँको चाहिँ अनुभवी पुस्तालाई समेत उम्मेदवार बनाएको छ।
पाउनु भएन होइन क्या, दिएन भन्ने कुरा। नदिएपछि त कहाँ पाइन्छ त?
अखिलको अध्यक्ष र युवा सङ्घको अध्यक्षलाई उम्मेदवार बनाउने निर्णय गर्यो, किनकि युवाको प्रतिनिधित्वको हिसाबले सिम्बोलिक रूपमा चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ प्रतिनिधित्व गराउनुपर्छ भनेर पार्टीले निर्णय गर्यो। त्यो हुँदाखेरि सुन्नु न, सुन म सुन यहाँ सुन, म तपाईँलाई भन्नु व्यक्तिको विषय सुन, मैले सुन, व्यक्तिको पाटो फरक त्यहाँतिर नजाउँ, व्यक्तिको विषयमा सुन, अखिलको अध्यक्षको तपाईँको चाहिँ जिल्ला डोटी भयो, त्यहाँ पनि तपाईँको चाहिँ उहाँभन्दा चाहिँ अनुभवी पुस्ताहरू थिए, तर अहिले युवाहरूको चाहिँ तपाईँको चाहिँ एमाले के गर्दैछ युवाहरूको सन्दर्भमा भन्ने कुराले हेरिरहेको बेला अखिल र युवा सङ्घको अध्यक्षलाई उम्मेदवार बनाउने निर्णय गर्यो।
सबैले महेश बस्नेतले टिकट पाउने, अरू अरूले पाउने, अनि योगेश भट्टराई र गोकुल बास्कोटालाई मात्रै अनि चाहिँ तपाईँहरूले जेन्जी देखाइदिने।
क्षितिजीको ताप्लेजुङ पऱ्यो, ताप्लेजुङमा योगेश कमणको पनि पऱ्यो, योगेश कमणले जिताउने गरी क्षितिजीलाई उम्मेदवार बनाउने निर्णय गर्यो। अर्को म तपाईँलाई दुई तिनवटा एमालेका उम्मेदवारहरूको बिचमा तपाईँहरूको चाहिँ मिडियाका साथीहरूले पनि त्यसको तपाईँको चाहिँ उ गर्नुहोस्, हेर्नुहोस्, तपाईँहरूले पनि अध्ययन गर्नुहोस्। चाहिँ पर्साको 2 नम्बर क्षेत्रमा पनि एउटा 29 वर्षको महिलालाई उम्मेदवार बनाएको छ। सर्लाहीको 2 नम्बर क्षेत्रमा हुन्छ धर्मेन्द्र राय यादव भन्ने, सर्लाही क्याम्पसको सोभि सभापति हुनुहुन्थ्यो अस्ति अघिल्लो वर्षको फागुनसम्म। यो अहिले एमालेका युवाहरूलाई पनि तपाईँको चाहिँ अगाडि ल्याउनुपर्छ। एमाले आफ्नै चाहिँ तपाईँको चाहिँ जोडबलमा चाहिँ युवाहरूलाई अगाडि ल्याउन सकिन्छ। आजको तपाईँको चाहिँ यो चाहिँ पपुलारिजमसँग जोडिएका चाहिँ आफूलाई नयाँ भने किन एमाले आफै नवीकरण भएर चाहिँ तपाईँको चाहिँ 11 महाधिवेशन सम्पन्न गरेर चाहिँ केन्द्रीय कमिटी नयाँ निर्वाचित गरेको छ भन्दा हामीसँगै छ नि नयाँ पुस्ता। नयाँ पुस्ताको निम्ति कसैसँग तपाईँको चाहिँ जोडिनुपर्छ भन्ने भएन।
अनि झापामा अध्यक्षज्यूलाई जिताउनको लागि बालेन शाह आइराख्नु भएको छ, अध्यक्षज्यूलाई जिताउनको लागि तयारी कस्तो छ?
म तपाईँलाई भन्छु होइन, अध्यक्षज्यू त्यहाँ तपाईँको चाहिँ एमालेको राम्रो तपाईँको साङ्गठनिक संरचना
तपाईँलाई ठुलो धक्का पुगेको छ भन्ने विश्लेषण गर्न सकिन्छ।
सुन्नु, साङ्गठनिक संरचना भएको चाहिँ तपाईँको चाहिँ ठाउँ हो झापा 5। तपाईँको विगतको निर्वाचनको परिणामले पनि सबै दल चाहिँ को चाहिँ मत परिणाम हेर्दा पनि एमालेको एक्लै मत परिणाम समानुपातिकमा चाहिँ निकै माथि भएको जिल्ला हो। अहिले तपाईँको चाहिँ नेकपा एमालेलाई सामाजिक सञ्जालमा चाहिँ तपाईँको चाहिँ बुलीहरू खडा गरेर प्रहार गरेर त्यसको चाहिँ ब्याजमा चाहिँ कतै त्यहाँ रिजल्ट चाहिँ प्रभावित गर्न सकिन्छ कि भन्ने चाहिँ तपाईँको चाहिँ सोचहरू चाहिँ हाबी गराउन खोज्दैछ।
ए
एमाले चाहिँ तपाईँको चाहिँ आफ्नो सङ्गठनको स्ट्रेन्थ चाहिँ नेता कार्यकर्तासँग चाहिँ जोडिएको, तपाईँको मतदातासँग चाहिँ प्रत्यक्ष जोडिएको नेता कार्यकर्ताको चाहिँ सङ्गठन बनाएर बसेको ठाउँ हो झापा 5 लगायत धेरै ठाउँहरू।
ठिक छ।
तपाईँलाई भन्नु हामी जोसुकै आओस्, हाम्रा प्रतिस्पर्धीहरू सुन, हाम्रा प्रतिस्पर्धी ABCD जोसुकै आओस्, हामी हाम्रा सङ्गठनको बलमा नेतृत्वलाई चुनाव जिताउने हो।
बालेन आए पनि, रवि आए पनि, जो आए पनि केपी शर्मा ओलीको जित चाहिँ निश्चित छ भन्नु खोज्नु भयो। ए
एमालेका चाहिँ तपाईँको उम्मेदवारहरूलाई निर्वाचन जिताउने 165वटा निर्वाचन क्षेत्रमा एमालेका चाहिँ उम्मेदवारहरूलाई निर्वाचन जिताउने कुरामा हामी हाम्रो पार्टीको संरचना र त्यहाँका तपाईँको सामाजिक संरचनामा रहेका पार्टी पङ्क्तिलाई परिचालन गर्ने गरी भौतिक रूपमा नै तपाईँको चाहिँ घर घरमा पुगेर हामीले, किन हामी त आज चुनावको बेलामा मात्रै सामाजिक सञ्जालमा बुली खडा गरेको पार्टी एमाले होइन।
ठिक छ, ठिक छ, हस् हस्, ठिक छ,
हामी जनताको सुख दुःख समस्या मर्दा मलामी र जिउँदा जाँदा जन्तीमा पनि सधैँ साथमा रहेको नेता कार्यकर्ताको चाहिँ सङ्गठन बनाएको पार्टी भए हुनाले हामी निर्वाचन जित्ने कुरामा कुनै शङ्का छैन, हामी निर्वाचन जितेर आउँछौँ।
हुन्छ हुन्छ। छोटकरीमा नयाँ नेतृत्व चुनावमा के भनेर के आधारमा होमिन्छ, छोटोमा भनिदिनुहोस्।
हामीले सङ्कल्प गरेका छौँ सुशासनको प्रत्याभूत हुने गरी नेपाली जनताको दैनिक जीविकोपार्जनदेखि राष्ट्रिय मुद्दाहरूमा युवाहरूले उठाएको मुद्दा, किसान मजदुरहरूले उठाएका मुद्दा, लगानी मैत्री वातावरण सिर्जना गर्ने साहस, सँगसँगै अहिले जुन नेपालको कूटनैतिक क्षेत्र कमजोर बनेको महसुस हामी सबैलाई भएको छ त्यसको व्यवस्थापन र आय आर्जन सहितको समृद्धिको खाका निर्माण गर्ने उद्देश्यका साथ हामीहरू नेपाललाई
तपाईँ त्यसरी नै जानुहुन्छ। सभापतिज्यू 4 नम्बरबाटै उठ्ने हो।
निश्चित रूपमा काठमाडौँको चाहिँ 4 नम्बर उठिराख्नुभएको सभापति भोलि भावी प्रधानमन्त्रीको रूपमा प्रस्ताव गर्दै गर्दा काठमाडौँ 4 का आम मतदाताले उहाँलाई अर्को क्षेत्र जान दिनु होला र त्यतातिर हामीले धेरै शङ्का गरिरहनु पर्ने, सोचिरहनु पर्ने जस्तो मलाई लाग्दैन।
ठिक छ, हस्, यहाँ दुवैलाई धन्यवाद छ सर।
धन्यवाद।
दर्शकवृन्द, चर्का चर्कीमा आज हामीले विशेष गरेर नेपाली काँग्रेसले नयाँ नेतृत्व सहितको नेपाली काँग्रेसले चुनावी तयारी कसरी गरिरहेको छ, कसरी अगाडि बढिरहेको छ र झापामा केपी शर्मा ओलीको टक्करमा बालेन शाह खडा भइरहँदाखेरि नेकपा एमाले कसरी तयारी गरिरहेको छ भन्ने विषयवस्तुमा रहेर कुराकानी गऱ्यौँ। चर्का चर्की आजको लागि यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर HD। नमस्कार।